नमस्ते सबैजनालाई, क्लासमा स्वागत छ। हामीले अहिलेसम्म डिफ्रेन्ट सिस्टम्सहरू पढ्ने क्रममा है सबैको बारेमा एक्सप्लेन मजाले गरेर सकेका छौँ भने आज हामी पढ्ने नयाँ टपिक भनेको डाइजेस्टिभ सिस्टम हो। त्यही भएर आज हामी डाइजेस्टिभ सिस्टमको बारेमा चर्चा गर्दैछौँ। डाइजेस्टिभ सिस्टम है, डाइजेस्टिभ सिस्टम है, डाइजेस्टिभ सिस्टमको बारेमा हामी चर्चा गर्छौँ। यसमा चाहिनुपर्ने कुराहरू के के हो, हाम्रो एक्जाम पोइन्ट अफ भ्यूमा एमसिक्युजलाई के इम्पोर्टेन्ट छ, त्यहाँबाट हामी अघि बढ्छौँ है। हिजोको अस्तिको लेक्चर्सहरू मैले सबै युट्युबमा हालिदिएको छु, कसैको केही छुटेको छ भने त्यहाँबाट हेर्नु होला र नयाँ सिस्टमहरू पनि म त्यसमा अपडेट गर्दै गर्छु, त्यहाँ पढ्दै गऱ्यो भने यहाँ एक्स्ट्रा कुराहरू पढ्नु टाइम मिल्छ हामीलाई है त। के त्यस्तो बुझेन भने फेरि पनि सोध्न मिल्यो है। ल, डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै हामी सबैले के बुझ्यौँ त भन्दाखेरि पाचन प्रणाली सम्बन्धी सिस्टम, एउटा यस्तो सिस्टम जहाँ अङ्गहरू मिलेर के हुन्छ त भन्दाखेरि चाहिँ नि हाम्रो ठुलो खानाको टुक्रालाई सानसानो खानाको टुक्रामा परिणत गर्छन्, पगाल्छन् र त्यो आन्द्राले मजाले सोच्न सक्छ र हामीलाई तागत दिन्छ। यस्तो सिस्टमहरूको समूहलाई हामी डाइजेस्टिभ सिस्टम भनेर भन्छौँ। अर्थात् हामीले खाएको भातको यत्रो डल्लो छ, यत्रो डल्लो हाम्रो आन्द्राले सोच्न सक्दैन, यो धुलो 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 परिणत हुनुपर्छ। यो हरेक हाम्रो शरीरको पेटले या अरू भागहरूले यसलाई धुलो धुलो बनाउने काम गर्छ र यो धुलो सानो आन्द्राले सोस्छ, सोसेपछि हामीलाई तागत मिल्छ, इनर्जी मिल्छ। यो प्रोसेसलाई हामी के भन्छौँ त डाइजेसनको प्रोसेस भन्छौँ र यसमा इन्भल्भ हुने अर्ग्यानहरूको समूहलाई हामी डाइजेस्टिभ सिस्टम भनेर भन्छौँ। त्यही भएर पच्छ, खाना कसरी टुक्रा हुँदो रहेछ, कसरी पच्दो रहेछ, कुन भागले के काम गर्दो रहेछ भन्ने कुरा हामी यहाँबाट सुरुवात गर्छौँ। डाइजेस्टिभ सिस्टम बुझ्नुभन्दा अगाडि म केही कुराहरू गर्छु अनि त्यहाँबाट हामी अगाडि बढाउन हुन्छ। सर च्यानल नै भेटिनँ, च्यानल छ मेरो एनाटोमी बाई निरज भनेर आइरहेको छ त, मेरो फोटो नै छ, सबै कभर फोटोसहित आउँछ, एनाटोमी बाई निरज भनेर छ, त्यसमा मैले सबै भिडियोहरू अपलोड गरिदिइरहेको छु, हेर्नु होला। मेरो आफ्नै छ, मेरो फोटो सुरुमै फोटो मैले टपिक र आफ्नो फोटो राखेको हुन्छु, त्यहाँ अनुसार भेटिन्छ है त। भेट्नु भएन भने मलाई मेसेज गर्नु होला, म पठाइदिन्छु तपाईँलाई मेसेन्जरमा है त। ल, एनाटोमी बाई निरज भनेर ल छोडिदिउँ। डाइजेस्टिभ सिस्टममा हेरौँ। डाइजेस्टिभ सिस्टममा हामीले थाहा पाउनुपर्ने के त यत्रो ठुलो खानाहरू कसरी टुक्रा, कुन कुन भागको यसमा रोल छ भन्ने कुराहरू हामी गर्छौँ है। भनेपछि हामीले कहिले पनि खाना मुखबाट खान सुरुवात गर्छौँ भने, त्यसको अन्त्य चाहिँ कहाँ हुन्छ त एनसमा गएर नपचेको खानेकुराहरू दिशा गर्ने पुवालबाट बाहिर निस्किन्छ। मुखबाट खाना हाल्छौँ, दिशा गर्ने पुवाल बिचको जुन समूह छ, जुन अङ्गहरू यसमा मिलेर बनेका छन्, त्यो समूहलाई हामी डाइजेसनमा मिल्ने समूह अथवा डाइजेस्टिभ सिस्टमको अङ्गको समूह भनेर भन्छौँ। यसरी भाषण दिनुभन्दा एकचोटि बुझाइदिनु भन्यो भने सरल रूपमा भन्दाखेरि यहाँ ध्यान दिएर हेरौँ त, यो हाम्रो मुख भयो। मुखबाट जब हामी खाना हाल्छौँ, मुखबाट हामीले खाना हालिसकेपछि ध्यान दिएर हेरौँ, मुखबाट जब हामीले खाना हाल्छौँ, मुख ओरल क्याभिटी अथवा माउथ, माउथबाट खाना हालिसकेपछि ठ्याक्क पछाडि यो पाइपमा जान्छ। यो पाइपलाई हामी फ्यारिङ्स भन्ने गर्छौँ। यो पाइपलाई हामी के भन्छौँ त फ्यारिङ्स भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त माउथ भनेर भन्छौँ। माउथबाट खाना केमा जान्छ? फ्यारिङ्समा जान्छ। फ्यारिङ्सबाट यो खाना अब यसरी तल्लो पाइपमा जान्छ। यो पाइपलाई हामी इसोफेगस भनेर भन्छौँ। यो पाइपलाई हामी के भन्छौँ त इसोफेगस भन्छौँ। इसोफेगसबाट यो खाना बग्दै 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 अङ्ग्रेजी अक्षर जे आकारको यो पाइपमा जान्छ। यो पाइपलाई हामी के भन्छौँ त स्टोमक भन्छौँ। भनेपछि मुखदेखि सुरुवात भएको पाइप काहीँ ठुलो छ, काहीँ सानो छ, काहीँ साँगुरो छ, काहीँ चौडा छ, यसरी यो पाइपै पाइप टुक्रा टुक्रा मिलेर बनेको छ। स्टोमक छ। स्टोमकबाट अब यो खाना यसरी बटारिएको यो सानो आन्द्रामा जान्छ। सानो आन्द्रालाई हामी के भन्छौँ त स्मल इन्टेस्टाइन भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त स्मल इन्टेस्टाइन भन्छौँ। र सानो आन्द्राबाट सबै खानेकुराहरू सोसिन्छन्। यहाँबाट चाहिने चाहिने कुरा हाम्रो रगतमा सोसिन्छ, तागत बन्न जान्छ भने नचाहिने कुराहरू यहाँबाट अब यसरी ठुलो आन्द्रामा जान्छ। ठुलो आन्द्राले खाना सोस्नमा कुनै पनि रोल खेल्दैन, नपचेको खानेकुरालाई दिशा बनाउन थाल्छ र उपयुक्त समय र स्थान मिल्यो भने हामी यो प्वालबाट बाहिर फाल्छौँ। त्यसरी यो पार्टलाई हामी के भन्छौँ त लार्ज इन्टेस्टाइन भन्छौँ। भनेपछि डाइजेस्टिभ सिस्टमको सुरुवात कहाँबाट भयो? माउथबाट भयो। अन्त्य कहाँबाट भयो? लार्ज इन्टेस्टाइनको एनसमा भयो। फेरि ध्यान दिएर सुनौँ, हामीले खाना मुखबाट हाल्यौँ, मुखबाट खाना फ्यारिङ्स हुँदै इसोफेगसमा पुग्यो, इसोफेगसबाट स्टोमकमा पुग्यो। स्टोमकमा पुगिसकेपछि यसमा विभिन्न जुसहरूले यसलाई पगाल्ने काम गर्छ, पछि हामी कुरा गर्छौँ। त्यहाँबाट यो खाना बगेर सानो आन्द्रामा पुग्यो। जब खाना सानो आन्द्रामा पुग्छ टुक्रा टुक्रा हुन्छ र त्यो टुक्रा सानो आन्द्राले मजाले सोस्छ, हामीलाई तागत दिन्छ र नपचेको खानेकुराहरू ठुलो आन्द्राको मद्दतबाट एनस भन्ने पुवालबाट उपयुक्त समय र स्थान मिल्यो भने हामी बाहिर फाल्छौँ। भनेपछि सबै खानाहरू पच्ने ठाउँ कहाँ रहेछ? सबै खानाहरू सोसिने ठाउँ कहाँ रहेछ? स्मल इन्टेस्टाइन रहेछ।
भने दिशा बन्न सुरुवात हुने ठाउँ कहाँ रहेछ? लार्ज इन्टेस्टाइन रहेछ। कन्फ्युजन नहोस् है त। सानो आन्द्रासम्म चाहिँ सबै खाना सोसिसक्छ भने लार्ज इन्टेस्टाइनको कुनै पनि रोल छैन खाना सोच्नमा। यसको काम भनेको दिशा बनाउनमा र केही हदसम्म पानी सोच्नमा हो। म पछि पनि कुरा गर्छु। भनेपछि यसरी माउथदेखि एनसम्म एउटै पाइप हो, ठाउँ ठाउँमा बटारिएको छ कि छैन? छ। एउटै पाइप ठाउँ ठाउँमा टुक्रा टुक्रा मिलेर, काहीँ अग्लो, काहीँ होचो, काहीँ छोटो, यसरी मिलेर बनेको छ। यो पाइपलाई हामी एलिमेन्टरी, सार्न हतार नगर, म सबै लेखाउँछु, अहिले बुझौँ। यो पाइपलाई हामी के भन्छौँ त? एलिमेन्टरी क्यानाल भन्छौँ। त्यही भएर डाइजेस्टिभ सिस्टममा एउटा पार्ट भनेको एलिमेन्ट्री क्यानाल हो सर, जो मुखदेखि सुरुवात हुन्छ र केमा सकिन्छ अन्सु? एनसमा सकिन्छ। केमा सकिन्छ त? एनसमा सकिन्छ। माउथदेखि सुरुवात हुन्छ भने एनसमा सकिन्छ सर भन्न पर्यो, ठिक छ। माउथ पछि फ्यारिङ्स, कहिले पनि कन्फ्युज हुनु, माउथ पछि जहिले पनि फ्यारिङ्स, फ्यारिङ्स पछि बल्ल इसोफेगस, इसोफेगस पछि स्टोमक, पछि सानो आन्द्रा अनि ठुलो आन्द्रा, त्यसको अन्तिम भाग एनस रहेछ, ठिक छ। ल, अब यो पाइप त भयो, तर यो पाइपले मात्र पुग्दैन खाना टुक्रा बनाउनुको लागि। हामीले खाएको खाना टुक्रा टुक्रा बनाउनुको लागि त सर पित्त पनि चाहिन्छ होइन, मुखमा थुक पनि चाहिन्छ। हजुरले त कहीँ पनि यहाँ थुक निकाल्ने ठाउँ त देखाउनु भएको छैन। हो, यस्तो अङ्गहरू जो मुख्य पाइपमा छैनन्, पाइपको छेउछाउमा छन्, नभई नहुने पनि होइन, भयो भने खाना पचाउन सजिलो बनाउँछ। त्यसले त्यस्ता ग्रन्थीलाई हामी के भन्छौँ त? एसेसरी ग्रन्थि भन्छ। सार्न हतार नगर, म सबै लेखाउँछु, पहिला बुझौँ, पेन तल राखौँ है, बुझौँ, पहिला बुझ्न जरुरी छ। एसेसरी ग्ल्यान्ड भनेको एलिमेन्ट्री क्यानल मात्र भएर पुग्दैन सर, एलिमेन्ट्री क्यानलको छेउछेउमा यस्ता ग्रन्थीहरू छन्, चारवटा मुख्य ग्रन्थीहरू छन्, ग्ल्यान्डहरू छन्, जसले खानालाई पचाउनको लागि केही कुराहरू निकालेर हामीलाई हाम्रो यो पाइपलाई सहज बनाउँछ। त्यो नभई नहुने त होइन सर, तर भयो भने सजिलो गराइदिन्छ। जस्तै पित्त थैली नभए पनि त मान्छे बाँचेको छ, तर पित्त थैली भइदियो भने के हुन्छ त? पित्तलाई भण्डारण गर्छ र चिल्लो कुराहरू पचाउनमा मद्दत गर्छ। त्यस्तै हामीले के बुझ्नु पर्यो त? हाम्रो शरीरमा यस्ता चारवटा मुख्य ग्रन्थीहरू पाइपको छेउछाउमा छन्। मुखको वरिपरि हुने यो ग्रन्थीलाई हामी स्यालिभरी ग्ल्यान्ड भन्छौँ। त्यही भएर एक प्रकारको एसेसरी ग्ल्यान्ड के पनि रहेछ त? स्यालिभरी ग्ल्यान्ड रहेछ सर। मुखको छेउछाउमा छ, मुखको छेउछाउमा छ, खाना पचाउनमा मद्दत गर्छ थुक निकालेर, यसलाई हामीले स्यालिभरी ग्ल्यान्ड गऱ्यौँ। यो एक प्रकारको एसेसरी ग्ल्यान्ड हो, ठिक छ। त्यस्तै गरेर यसरी राइट साइडपट्टि एउटा मस्त होइन पित्त उत्पादन गर्ने यो थैली छ। पित्त जहिले पनि लिभरले उत्पादन गर्छ, पित्त थैलीले होइन। जहिले पनि इक्जाममा बिगार्छ हामीले। पित्त जहिले पनि कसले प्रोड्युस गर्छ? लिभरले प्रोड्युस गर्छ। बाइल is secreted by भन्छ अनि गल ब्लाडर एन्सर आउँछ, 0 मार्क्स आयो। बाइल जहिले पनि लिभरले बनाउँछ सर, तर लिभरले यति धेरै काम सम्हालेको छ कि योसँग ठाउँ छैन, त्यही भएर यसको तलपट्टि स्टोरलाई हामी गल ब्लाडर भन्छौँ। त्यही भएर गल ब्लाडरले पित्त बनाउँदैन, पित्तलाई के गर्छ त? स्टोर गर्छ। त्यही भएर दोस्रो महत्त्वपूर्ण ग्ल्यान्ड लिभर भयो भने तेस्रो महत्त्वपूर्ण ग्ल्यान्ड के पनि भयो त? गल ब्लाडर भयो। भनेपछि मुखमा थुक निकाल्ने मेन पाइपमा छैन, पाइपको साइडमा छ, नभई नहुने पनि होइन, तर भयो भने खानालाई पगाल्नमा मद्दत गर्छ, त्यसको नाम हो स्यालिभरी ग्ल्यान्ड। त्यस्तै पित्त निकाल्ने लिभर, पित्त भण्डारण गर्ने कसले रहेछ त? गल ब्लाडरले है। Bile is produced by liver, stored in gall bladder. Clear छ? ल, त्यस्तै गरेर सर पेट र आन्द्राको बिचमा यस्तो पात जस्तो आकारको एउटा विशेष किसिमको ग्रन्थि छ, यसलाई हामी प्यानक्रियाज भन्छौँ। यो एक्जोक्राइन ग्रन्थि पनि हो, एन्डोक्राइन ग्रन्थि पनि हो। यसरी यसलाई पनि चौथो प्रकारको हामी एसेसरी ग्ल्यान्डको रूपमा भन्छौँ। यसको के के काम छ त हामी हरेक पार्टको बारेमा छुट्टा छुट्टै पढ्ने नै छौँ। भनेपछि सर डाइजेस्टिभ सिस्टमलाई हजुरले दुई भागमा बाँड्नुभयो, एउटा मेन पाइप रहेछ, त्यो पाइपको नाम चाहिँ एसेसरी ग्ल्यान्ड रहेछ भने त्यो पाइपको साइड साइडमा हुने चारवटा मेन ग्ल्यान्डको समूहलाई हामीले के भन्यौँ त? एसेसरी ग्ल्यान्ड भन्यौँ। त्यही भएर डाइजेस्टिभ सिस्टमको दुईटा भाग हुँदो रहेछ, एलिमेन्ट्री क्यानाल र एसेसरी ग्ल्यान्ड हुँदो रहेछ। एलिमेन्ट्री क्यानाल भनेको माउथदेखि एनससम्मको भागहरू पर्यो भने एसेसरी ग्ल्यान्ड चारवटा छन् सर। मुखको वरिपरि सेलिभरी ग्ल्यान्ड होइन, लिभरले बाइल निकाल्छ, त्यसलाई स्टोर गर्नको लागि गल ब्लाडर, र अन्तिम पेट र आन्द्राको बिचमा मस्त सुतेको जस्तो रानी जस्तो देखिन्छ, यसलाई हामी प्यानक्रियाज भनेर भन्छौँ है। यसरी चारवटा एसेसरी ग्ल्यान्ड छ। इभन मास्टर्सको इक्जाममा सोधेको क्वेसन हो, त्यो तलको मध्ये कुन चाहिँ एसेसरी ग्ल्यान्डमा पर्दैन सोध्छ, यो चारवटा अप्सन बाहेक अरू कुनै अप्सन छ भने त्यो परेन है। Salivary gland, liver, gall bladder र प्यानक्रियाज चाहिँ एसेसरी ग्ल्यान्डमा पर्यो। के कन्फ्युजन छ यहाँसम्म? अब लेखौँ, चित्रबाट बुझियो कहाँ के रहेछ भन्ने कुरा। हामीले पढ्ने यति हो डाइजेस्टिभ सिस्टममा, यही पार्टहरूको बारेमा डिटेलमा पढ्ने हो है, बुझ्यो? लेखाउँछु अब है त। भनेपछि डाइजेस्टिभ सिस्टममा हामीले के पढ्न पर्यो त भन्दाखेरि डाइजेस्टिभ सिस्टम भनेको एउटा लामो पाइप मात्र नभएर त्यसको वरिपरि हुने ग्रन्थि पनि रहेछ। हाम्रो दिमागमा आजसम्म के थियो त भन्दा डाइजेस्टिभ सिस्टम भनेको लामो पाइप मात्रै होइन रहेछ। डाइजेस्टिभ सिस्टमलाई दुईटा भागमा बाँड्न सकिन्छ सर। हामीले के भन्यौँ त, एउटा एलिमेन्टरी क्यानाल, यसमा एलिमेन्ट्री क्यानाल भन्ने लामो पाइप पर्दो रहेछ र त्यसको छेउछाउमा हुने एसेसरी ग्ल्यान्डहरू पर्दो रहेछ। त्यसको छेउछाउमा हुने के पर्दो रहेछ त?
एसेसरी ग्ल्यान्डहरू पर्दो रहेछ। एलिमेन्ट्री एसेसरी ग्ल्यान्ड पहिला सकाइदिइहालौँ। सर एउटा मुखमा हुने भनेको स्यालिभरी ग्ल्यान्ड हो, कति प्रकारको छ के छ म आउने क्लासहरूमा भन्दै जान्छु। पहिला अलि लामो सिस्टम छ डाइजेस्टिभ सिस्टम, तर बुझ्यो भने एकदम मजा आउँछ फेरि है। एउटा स्यालिभरी ग्ल्यान्ड हो, पित्त प्रड्युस गर्ने कसले रहेछ? लिभरले रहेछ, नबिर्सिनु। त्यसलाई स्टोर गर्ने कसले रहेछ? गल ब्लाडरले रहेछ। र अन्तिममा यस्तै अर्को अङ्ग भनेको पेट र आन्द्राको बिचमा मस्त सुतेको जस्तो देखिने प्यानक्रियाज रहेछ है। यसरी चारवटा के छन् त? एसेसरी ग्ल्यान्ड छन् भने एलिमेन्ट्री क्यानालको सुरुवात कहाँबाट हुन्छ? माउथ अथवा ओरल क्याभिटी जे भने पनि भयो, माउथ अथवा ओरल क्याभिटीबाट हुन्छ। यहाँबाट सर फ्यारिङ्समा जान्छ, फ्यारिङ्सबाट केमा जान्छ? इसोफेगसमा जान्छ। इसोफेगसबाट केमा जान्छ? इसोफेगसबाट स्टोमकमा जान्छ। स्टोमकबाट केमा जान्छ? स्टोमकबाट स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनबाट केमा जान्छ सर भन्यो भने लार्ज इन्टेस्टाइनमा जान्छ। र लार्ज इन्टेस्टाइनबाट नपचेको खानेकुराहरू एनसको माध्यमबाट हामी बाहिर संसारमा फाल्छौँ भनेर यसरी एलिमेन्ट्री क्यानलको पार्ट्सहरू पनि हामीले लेख्यौँ। एउटा मुख्य पाइप रहेछ, त्यसको छेउछाउमा भएको ग्रन्थीहरू रहेछ। यो सारम त यो सक्यो भने भनौँ, अनि म यसमा केही एक्स्ट्रा कुराहरू गर्छु अनि बल्ल हामी सिस्टममा प्रवेश गर्छौँ है। इक्जाममा यही सुपरफिसियली पनि सोधिदिन्छ, यहाँबाट सोध्ने क्वेसन कति धेरै छ त, अलगको मध्ये कुन चाहिँ which of the following is not a part of accessory gland भनेर सोधिदिन्छ, यो चारवटा बाहेक अरू होइन। अर्को इक्जाममा सोध्छ बाइल is produced by भनिदिन्छ, bile is produced by liver हो कि गल ब्लाडर हो, म त बिर्सेँ, के भन्छु? Bile is produced by liver हो sir. Bile is stored in, produced by, secreted by एउटै हो साथी। प्रोड्युस सेक्रेसन भनेको कसले बनाउँछ, मेन घर भनेको लिभर हो। It is stored in भन्यो भने बल्ल हामी के लाउँछौँ त एन्सर? गल ब्लाडर लाउँछौँ। क्लियर छ? ल तिनवटा चारवटा क्वेसन त एमसिक्यूको यहीँबाट पनि भयो, अथवा लङ क्वेसनमा सोध्यो which write the parts of digestive system भन्यो भने यसरी चित्र यसरी यो बनाइदियो भने फुल मार्क्स आयो, पार्ट्सहरू यो यो हो भनेर देखाइदिने। यही अङ्गहरूको बारेमा हामी पढ्छौँ। त्यो पढ्नुभन्दा पहिला केही इम्पोर्टेन्ट कुराहरू छ, म त्यो गर्छु। के कन्फ्युजन छ यहाँसम्म? भयो जोनी? हुन्छ अन्जु। के कन्फ्युजन छ? अगाडि बढौँ। आफ्नो पढ्ने पढ्दै गर्नु पर्यो है। आज एक घन्टा भनेको यसै पनि समय खेर जाने समय हो। यसो क्लासमा केही कुरा सिकिन्छ भने ध्यान दिउँ, अथवा पढाएको छैन बुझाएको छैन भने बुझिन्छ, बुझाएको छ भने रिभिजन जस्तो हुन्छ है त। त्यही भएर एक घन्टालाई बर्बाद सोध्ने, साँझको समय यसै पनि मोबाइल चलाएर गइन्छ, त्यही भएर केही नयाँ कुरा सिकिरहेको छ भने त्यो हाम्रो लागि भाग्यको कुरा हो है त। त्यही भएर अरू पोर्सन आफ्नो तरिकाले पढ्दै गर्ने, केही कुरा त्यस्तो बुझाएको छैन भने म आफै पनि त नबुझेको टपिकहरू आफै पनि केही न केही हालिदिएर आउँछु दिनमा एउटा एउटा टपिक होइन, हेर्दै गर्नु होला, आफूलाई काम लागेको कुराहरू त्यहीमा पनि अपडेट गरौँ है त। ल यो भयो है त। यो भइसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दा यति कुरा जानिसकेपछि अहिलेसम्म मैले के भने त्यो सानो आन्द्रा भन्ने भाग जुन भनिरहेको छु नि, मैले स्मल इन्टेस्टाइन जुन भनिरहेको छु है, स्मल इन्टेस्टाइन जुन भनिरहेको छु, यसमा जान्नुपर्ने कुराहरू केही छ है। स्मल इन्टेस्टाइन भन्ने जस्तै मैले पेट बनाएँ, म सबैको बारेमा छुट्टै त पढाउँछु नै, तै पनि अहिले सर्टमा एकचोटि भनिरहेको छु, यहाँ नोट भनेर केही कुरा म भन्छु, सम्झिराख्नु। सानो आन्द्रा जुन भने यो सानो आन्द्राको बारेमा पहिला कुरा गरौँ है। सानो आन्द्रा यहाँदेखि पेट सकिएपछि सानो आन्द्रा यसरी बटारिएको छ। यो बटारिएकोलाई मैले सोझो गरेर हेर्ने हो भने, यो बटारिएकोलाई मैले सोझो गरेर हेर्ने हो भने सानो आन्द्रा पनि तिनवटा सानसाना टुक्रा मिलेर बनेको रहेछ, डी जे र आई मिलेर बनेको छ। इक्जाममा सोध्छ which of the following is not a part of small intestine भनेर सोध्छ। डीबाट के होला? सानो आन्द्राको माथिल्लो भागलाई पेटसँग जोडिएको भागलाई ड्युडेनम भनेर भन्छौँ। के भन्छौँ त? ड्युडेनम भनेर भन्छौँ। त्यसपछिको पार्टलाई जेजुनम भनेर भन्छौँ भने ठुलो आन्द्रासँग जोडिएको यो पार्टलाई हामी इलियम भनेर भन्छौँ। यसको स्पेलिङले इक्जाममा डुबाउँछ है। इलियम भन्ने स्पेलिङ दुईटा हुन्छ, आइएलएलआइयुएम र आइएलएलइयुएम भनेर यस्तो अप्सनमा राखिदिन्छ। सुन्न त सुनेको छ इलियम इलियम, अब इक्जाममा सोध्छ which of the following is not a part of small intestine भन्छ, एबिसिडी, इलियम त इलियम दुवै हेर त यहाँनिर आई छ यहाँनिर ई छ, यति मात्रै फरक छ, सुन्दाखेरि उस्तै शब्द छ। यो आईवाला जुन छ एकदम याद राख्नु, आईवाला जुन छ हिप सम्झिनु, हिप अथवा पेल्भिस पनि भन्ने गर्छ हड्डी। म नै पढाउँछु बोन पढाउँदाखेरि अथवा मैले युट्युबमा भिडियो हाल्दाखेरि तपाईँ त्यहाँ पनि पढ्नुहुन्छ। हिप अथवा पेल्भिस जुन छ यो हड्डीको नाम हो है, पेल्भिस अथवा हिपको बोन हो। एउटा चाहिँ हड्डी हो, एउटा चाहिँ मासु हो। स्मल इन्टेस्टाइन भनेको मासु हो, त्यो ईबाट आउँछ। कसरी सम्झिने सर, म त एक्जाममा कन्फ्युज हुन्छु भन्यो भने इलियममा पनि आई छ, हिपमा पनि आई छ, अथवा हिपलाई पेल्भिस पनि भन्छौँ, पेल्भिसमा पनि आई छ भने this is bone, यो के हो त बोन हो भने यो इलियम भनेको सानो आन्द्राको भाग रहेछ। यसरी पनि सम्झिन सजिलो भयो। अथवा इन्टेस्टाइनमा ई छ, ई ई सम्झिन सजिलो भयो। क्लियर भयो? बिर्सिँदैन नि अब इक्जाममा आउँछु। हेर त स्पेलिङ के हुन्छ? Which of the following is not a part of small intestine भन्यो भने अप्सनमा के लाउनु पर्यो? Duodenum, jejunum, ileum, ileum, ABCD भने सर डी होइन। डी भनेको के हो त? डी भनेको बोन हो। क्लियर भयो? इक्जाममा सानो आन्द्राको कतिवटा भाग हुँदो रहेछ? सानो आन्द्राको तिनवटा भाग हुँदो रहेछ सर। माथिल्लो भागलाई ड्युडोनम, बिचको भागलाई जेजुनम, तल्लो भागलाई इलियम। यसको बारेमा हामी पछि छुट्टै नै पढ्छौँ, अहिले जस्ट यति बुझाउनलाई भने मैले। बुझ्यो नि यहाँसम्म? इलियमको स्पेलिङ क्लियर भयो? ल, यति कुरा जानिसकेपछि अब फेरि यसमा एउटा कुरा मैले गर्न जरुरी छ। यसमा के जान्न पर्यो? यो ड्युडोनम भन्ने जुन भाग छ, यो ड्युडोनम भन्ने पाइप पनि फेरि राम्रोसँग हेर्ने हो भने चारवटा सानसाना टुक्रा मिलेर बनेको रहेछ। त्यही भएर ड्युडोनमको कतिवटा पार्ट्स हुन्छ भनेर हामीलाई इक्जाममा सोध्छ। ड्युडोनम पनि कति टुक्रा मिलेर बनेको छ? चार। First part, second part, third part र फोर्थ पार्ट। कति टुक्रा मिलेर बनेको छ ड्युडोनम? चारवटा टुक्रा मिलेर बनेको छ सर, चारवटा टुक्रा मिलेर बनेको छ। कसरी सम्झिने? एबिसिडीमा डी कति नम्बरमा आउँछ? एबिसिडीमा डी कति नम्बरमा आउँछ? डी 4 नम्बरमा आउँछ। त्यही भएर ड्युडोनमको पनि उपटुक्राहरू कतिवटा छन् भन्यो भने चारवटा छन्। एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा, चार टुक्रा मिलेर ड्युडोनम बनेको रहेछ। अनि जेजुनम अनि इलियम रहेछ। क्लियर भयो? सानो आन्द्राको कति टुक्रा भन्यो भने 3 टुक्रा, ड्युडोनम, जेजुनम र इलियम। इलियमको स्पेलिङ भन्यो भने आइएलइयुएम वाला हो, आई होइन सर। अनि अर्को इक्जाममा छ ड्युडोनम कति सानो सानो टुक्रा मिलेर बनेको छ भने छुट्टै सोध्यो भने सर चारवटा, सम्झिन सजिलो, डीबाट ड्युडोनम। कति पार्ट छ भन्यो भने चारवटा पार्ट छ। यहाँसम्म के कन्फ्युजन छ? सरले यो कुरा किन गर्नुभयो भन्दा एकछिनमा फेरि यो कुरा रिभिजन आउँछ अनि त्यति बेला ए भन्ने हुन्छ, त्यही भएर अहिले थाहा पाइराख्ने। यहाँसम्म के कन्फ्युजन छ कसैलाई? साई डाइजेस्टिभ सिस्टमलाई दुई भागमा बाँड्यौँ, एलिमेन्ट्री क्यानल र एसेसरी ग्ल्यान्ड। एलिमेन्ट्री क्यानल अन्तर्गतको सानो आन्द्राको तिनवटा भाग हुँदो रहेछ, त्यसमा पनि ड्युडोनम चार टुक्रा मिलेर बनेको छ। कसैलाई के कन्फ्युजन छ? रोनाल्डो, झर्ना, उषा, केही छ? समीक्षा, श्यामी, सुनिता, केही छ यसमा कन्फ्युजन? केही छ भने भन्नु। कसैलाई केही छ? ल, यो जानिसकेपछि अब अलिकति थोरै म पछि यसको बारेमा छुट्टै पढाउँछु नि न, त्यो अहिले जस्ट के यो सिकाउनलाई मात्रै हो मैले केही कुराहरू। अब म यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि थोरै लार्ज इन्टेस्टाइनको बारेमा पनि भन्छु है, थोरै लार्ज इन्टेस्टाइनको बारेमा पनि भन्छु, अनि हामीलाई धेरै सजिलो हुन्छ पढ्नको लागि है। लार्ज इन्टेस्टाइनको बारेमा पढ्न। लार्ज इन्टेस्टाइन, अब सानो आन्द्राको इलियम जब सकिन्छ, यो इलियमको स्पेलिङ के थियो रे भूमि? म त बिर्सेँ, आइएलइयुएम थियो कि आइएलआइयुएम थियो? यो इलियमको स्पेलिङ के थियो? सानो आन्द्राको इलियम सक्यो, आइएल, भेरी गुड, ई थियो, ई थियो, याद छ नि है, इन्टेस्टाइनको ई छ, ई है, यो नबिर्सिनु, मैले क्लासमा यति ध्यान दिएर भनिरहेको छु, बिगार्ने कुरा। पित्त कसले निकाल्छ? पित्त थैली लाउँछ। पित्त कसले निकाल्छ? लिभरले निकाल्छ। त्यस्तै यो ई वाला स्पेलिङ पनि याद राख्नु पर्यो है त। ल, अब लार्ज इन्टेस्टाइन जुन छ, जब सानो आन्द्राको इलियम सकिन्छ, ठुलो आन्द्राको पहिलो भाग सुरु हुन्छ है। ठुलो आन्द्राको पहिलो भाग, लार्ज इन्टेस्टाइन पढाउँदैछु मैले, यो माथिको मेटाएँ अहिले। ठुलो आन्द्राको पहिलो भाग सुरु हुन्छ। सानो आन्द्रासँग जोडिएको ठुलो आन्द्राको पहिलो भाग is सिक्कम। यसलाई हामी के भन्छौँ त? सिक्कम भनेर भन्छौँ। सिक्कम तलपट्टि यसरी किरा जस्तो आकारमा सकिन्छ, तल जस्तो किरा जस्तो, राइट साइडपट्टिको कुरा गर्दैछु, किरा जस्तो आकारमा सकिन्छ। यसलाई हामी किरा जस्तो भागलाई हामी भर्मिफर्म भनेको किरा जस्तो भर्मिफर्म एपेन्डिक्स अथवा एपेन्डिक्स भन्छौँ। सानो आन्द्रा सकिएपछि ठुलो आन्द्राको पहिलो भाग सिक्कम तलपट्टि गएर यो केमा सकियो त? एपेन्डिक्स भन्ने भागमा सकियो भने अब यसरी माथिपट्टि यसरी बटारिएर लाग्छ। माथिपट्टि लाग्यो भने यसलाई एसेन्डिङ कोलोन भन्छौँ। यसलाई हामी के भन्छौँ? एसेन्डिङ भनेको जहिले पनि उकालो जानु, उकालो जानुलाई जहिले पनि हामी के भन्छौँ त? एसेन्डिङ कोलोन भन्छौँ। एसेन्डिङ कोलोनको यो टर्निङ पुगेपछि यहाँबाट अब यसरी फ्ल्याट, यसरी सिधा जमिनसँग प्यारलल यसरी जान्छ। यो सबैभन्दा लामो पार्ट पनि हो। This part is called transverse colon. यो पार्टलाई हामी के भन्छौँ त? Transverse colon. टीबाट तेर्छो लाग्यो, तेर्छो लाग्यो भने ट्रान्सभर्स कोलोन। ट्रान्सभर्स कोलोनबाट अब यो तलपट्टि आयो है, यसरी तलपट्टि मोडियो, लेफ्टपट्टिको पार्ट लेफ्टपट्टि यसरी आयो, डाउन आयो भने यसलाई अब हामी के भन्छौँ त? डिसेन्डिङ कोलोन। यसरी माथि आयो एसेन्डिङ, तेर्छो गयो ट्रान्सभर्स, तलपट्टि आयो डिसेन्डिङ, ठिक छ। डिसेन्डिङ कोलोन यहाँबाट अङ्ग्रेजी अक्षर एस जसरी बटारिन्छ, सम्झ्यो, मेरो बोलेको हरेक शब्द इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन है। अङ्ग्रेजी अक्षर एस जसरी बटारिन्छ, यसलाई म भन्छु सिग्मोइड कोलोन। यसलाई म के भन्छु? सिग्मोइड कोलोन भन्छु। यसलाई म के भन्छु? सिग्मोइड कोलोन भनेर भन्छु। क्लियर छ? अङ्ग्रेजी अक्षर एस जसरी एस सेपको कुन देखिन्छ? डिसेन्डिङ कोलोन तलपट्टि आएर सिग्मोइड कोलोनमा सकियो। सिग्मोइड कोलोन पछि यसरी अब यो खाल्डोमा दिशा जान्छ, यसलाई रेक्टम भन्छु। र अन्तिममा यो एनस भन्ने पुवालबाट हामी दिशालाई उपयुक्त समय र स्थान मिल्यो भने बाहिर फाल्छौँ। This is the clear picture of large intestine. सानो आन्द्रासँग जोडिएको पहिलो भाग सिक्कम, तलपट्टि गएर एपेन्डिक्समा सक्यो सर, माथिपट्टि एसेन्डिङ कोलोन, तेर्छो आयो ट्रान्सभर्स कोलोन, तल आयो डिसेन्डिङ कोलोन, अङ्ग्रेजी अक्षर एस जसरी बटारियो सिग्मोइड कोलोन, आरबाट रेक्टम र एबाट एनस हुँदै उपयुक्त समय र स्थान मिल्यो भने हामी दिशालाई बाहिर फाल्छौँ। त्यही भएर ठुलो आन्द्राको खाना पचाउनमा कुनै पनि रोल छैन। सानो आन्द्रा सकिएपछि दिशा बनाउन सुरु गर्छ यसले। क्लियर भयो? यहाँसम्म के कन्फ्युजन छ? यो राइट साइडपट्टिको पार्ट, यो लेफ्ट साइडपट्टिको पार्ट, यहाँसम्म के कन्फ्युजन छ? समीक्षा, के कन्फ्युजन छ? उषा, कसैलाई के कन्फ्युजन छ साथीहरू भन त। फेरि एक दुईवटाको मात्र नाम लिएर आउँछ, जुन नाम मैले डिस्प्लेमा देख्छु त्यो लिन्छौँ। कसैलाई के कन्फ्युजन छ भने सोध्न मिल्छ, सर यो पार्ट बुझेन भन्न पाइयो। मैले अहिलेसम्म भनेको कुरामा एक्स्ट्रा होइन, मैले भनेको कुरामा अहिलेसम्म के कन्फ्युजन छ भन्ने सोध्नु। फेरि एकचोटि रिभिजन गरौँ। सर हजुरले डाइजेस्टिभ सिस्टमलाई दुई भागमा बाँड्नुभयो, एउटा लामो पाइप छ एलिमेन्ट्री क्यानल, त्यसको साइड साइडमा चारवटा एसेसरी ग्ल्यान्डहरू छन्। एलिमेन्ट्री क्यानलको सुरुवात माउथबाट हुन्छ, माउथ पछि फ्यारिङ्समा जान्छ, फ्यारिङ्स पछि इसोफेगसमा जान्छ, इसोफेगस पछि केमा जान्छ? स्टोमकमा, स्टोमक पछि सानो आन्द्रा, सानो आन्द्राबाट ठुलो आन्द्रा हुँदै एनसबाट बाहिर फाल्छौँ। यो मुख्य पाइपको छेउछाउमा चारवटा एसेसरी ग्ल्यान्ड्सहरू छ। एउटाको नाम हजुरले सेलिभरी ग्ल्यान्ड भन्नुभयो, अर्को पित्त उत्पादन गर्ने लिभर भन्नुभयो, भण्डारण गर्ने गल ब्लाडर भन्नुभयो र अर्को आन्द्रा र पेटको बिचमा मस्त सुतेको जस्तो रोमान्स गरेको जस्तो देखिने प्यानकेरियाज भन्नुभयो भनेर भन्यो। ठिक छ। त्यसपछि हजुरले सानो आन्द्राको बारेमा कुरा गर्दै जाँदाखेरि सानो आन्द्राको तिनवटा टुक्रा हुन्छ, ड्युडोनम, जेजुनम र इलियम। त्यसमध्ये पनि ड्युडोनम, इलियमको स्पेलिङ ILEUM हो भने ड्युडोनम साना साना चारवटा टुक्रा मिलेर बनेको छ। कसरी सम्झिने सर भन्यो भने डीबाट ड्युडोनम, डी भनेको चार। अहिलेसम्म यति कहानी गरे यति मात्रै हो। त्यसपछि हामीले ठुलो आन्द्राको कुरा गऱ्यौँ। सानो आन्द्रा सकिसकेपछि ठुलो आन्द्राको पहिलो पार्टलाई चाहिँ सिक्कम भन्दो रहेछ सर, तलपट्टि गएर एपेन्डिक्समा सकिँदो रहेछ, माथिपट्टि गएर एसेन्डिङ कोलोनमा सकिँदो रहेछ, तेर्छो आएर ट्रान्सभर्स कोलोन, त्यसपछि तल आउँछ डिसेन्डिङ कोलोन, अनि अङ्ग्रेजी अक्षर एस जस्तो बनाउँछ सिग्मोइड कोलोन, यो रेक्टम अनि एनस हुँदै हामी बाहिर फाल्छौँ। अहिलेसम्म यति कुरा गरे हो, ठिक छ। अब एक्जाममा हामीलाई सबैभन्दा लामो पार्ट कुन हो? ट्रान्सभर्स कोलोन सबैभन्दा लामो देखिरहेछ। यो चाहिँ तीनवटा टुक्रा मिलेर बनेको छ। ट्रान्सभर्स कोलोन कति टुक्रा कति पार्ट मिलेर बनेको छ? ट्रान्सभर्स कोलोन छ टीबाट ट्रान्सभर्स, टीबाट थ्री, अथवा सम्झिन सजिलो कोलोन सीबाट सुरु हुन्छ, सीबाट एबिसी भनेको तिनवटा पार्ट। त्यही भएर ट्रान्सभर्स कोलोनको फर्स्ट पार्ट, बिचको पार्ट र लास्टको पार्ट है, फर्स्ट पार्ट, बिचको पार्ट र लास्टको पार्ट गरेर ट्रान्सभर्स कोलोनको कति टुक्रा हुन्छ भन्यो भने कति भन्न पर्यो सर? टीबाट ट्रान्सभर्स, टीबाट थ्री सम्झे पनि भयो, अथवा कोलोन सम्झाएको छ भने सीबाट कोलोन, सी भनेको 3 नम्बर। ड्युडोनम कति टुक्रा मिलेर बनाएको छ कविता? म त बिर्से। ड्युडोनम सोध्यो भने एक्जाममा कति पार्ट मिलेर बनाएको छ भन्यो भने एन्सर के भन्नु पर्यो सर? डीबाट ड्युडोनम, एबिसिडीमा डी कति नम्बरमा आउँछ? 4। यति मात्र बुझाउनलाई मैले यति गरेँ। के कन्फ्युजन छ कसैलाई अब? ल अब त्यसो भए अघिको चित्र एकदम ध्यान दिएर सुनौँ त। अब ध्यान दिएर अघिको चित्र हेरौँ है त। अघिको चित्र हजुरले एलिमेन्ट्री क्यानल जुन भन्नुभएको छ, यो एलिमेन्ट्री क्यानलको सुरुवात माउथदेखि एनससम्म हुन्छ भनेर भन्यौँ। यो माउथदेखि एनससम्म यो एलिमेन्टरी क्यानलको लम्बाइ कति छ भनेर एक्जाममा कहिलेकाहीँ सोधिदिन्छ। एलिमेन्ट्री क्यानलको लम्बाइ 8 देखि 10 मिटरको छ, सेन्टिमिटर होइन मिटरको। यति लामो पाइप छ, हाम्रो पेटमा बटारिएर बसेको भएर सानो देखिन्छ सर, लगभग लगभग 1.5 देखि 2 तला घर जत्रो हुन्छ अरे। भनेपछि 8 देखि 10 मिटरको लामो पाइप रहेछ, 1.5 तलाको घर जत्रो पाइप छ, तर बटारिएको बसेको भएर सानो देखिन्छ। यो एलिमेन्ट्री क्यानलमा अघि हजुरले के के भन्नुभएको थियो, लु एकचोटि लेखाउनु त भन्यो भने मैले के भनेको थिएँ? माउथ हुन्छ भनेको थिएँ। एकचोटि सर हेरौँ त, माउथ हुन्छ, माउथ पछाडि केमा जान्छ खाना? फ्यारिङ्समा जान्छ भनेर भनेको थिएँ। फ्यारिङ्सबाट खाना केमा जान्छ सर? फ्यारिङ्सबाट खाना इसोफेगसमा जान्छ भनेर भनेको थिएँ। इसोफेगसबाट केमा जान्छ? इसोफेगसबाट स्टोमकमा जान्छ भनेको थिएँ। एकदम सानो गरेर लेखेको छु मैले, सबै हटाउनु पर्ने भएको भएर। स्टोमकबाट केमा जान्छ अरे? म त बिर्सेँ अब केमा जान्छ राजकुमार? स्टोमकबाट केमा जान्छ ममिता? स्टोमकबाट अब खाना कहाँ जान्छ? स्टोमकबाट अब खाना सर स्मल इन्टेस्टाइनमा जान्छ। केमा जान्छ? Small intestine. मैले स्मल इन्टेस्टाइन नलेखेर मैले ड्युडोनम, जेजुनम, इलियम लेख्न पाएँ कि पाएन? मिल्छ कि मिल्दैन? ममिता, अन्सु, कविता, मिल्छ कि मिल्दैन? मैले सानो आन्द्रा नलेखेर पायो। ड्युडोनममा पनि मैले first part, second part, third part, fourth part लेख्न पायो कि पाएन? है मैले यसरी नलेखेर मैले कसरी लेखेँ त यसलाई भन्दाखेरि यहाँ हेर त, ड्युडोनम नलेखेर ड्युडोनम लेखेँ, साइडमा 1 2 3 4 लेख्न पायो कि पाएन? पायो। ड्युडोनमबाट अब केमा गयो? जेजुनममा। जेजुनमबाट केमा गयो? इलियममा। कपीको लोभ नगरेर एक पेज टन्न लेख्नु है, म फेरि पनि भन्दैछु, कपीको लोभ नगरेर एक पेज टन्न लेख्नु है। माउथबाट फ्यारिङ्समा, फ्यारिङ्सबाट इसोफेगसमा, इसोफेगसबाट स्टमकमा, स्टमक पछि सानो आन्द्रा नभनेर मैले यसरी ड्युडोनम, जेजुनम, इलियम भनेर छुट्टै लेखाएँ। ड्युडोनमको पनि चार टुक्रा देखाएँ। इलियम, इलियमबाट अब ठुलो आन्द्रा नलेखेर मैले पहिलो भागको नाम के लेख्छु होला सपना? इलियमबाट मैले ठुलो आन्द्रा नलेखेर पहिलो भागको नाम के लेख्छु होला?
है, सिक्कम लेख्छु, भेरी गुड, सिक्कम लेख्छु मैले, ठुलो आन्द्रा नलेखेर अब सिक्कम छुट्याउँदै लेखिरहेको छु, ठुलो बनाउला चित्र। सिक्कम माथिपट्टि गएर तलपट्टि गएर केमा सकियो? एपेन्डिक्समा सकियो भने माथिपट्टि गएर केमा जान्छ? एसेन्डिङ कोलोन। केमा जान्छ? एसेन्डिङ कोलोनमा जान्छ। केमा जान्छ? Ascending colon. Ascending कोलोनबाट अब ट्रान्सभर्स कोलोनमा, अब चित्र तल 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 गर्दै लेख्नु, मैले ठाउँ नभएर मात्र लेखेको। ट्रान्सभर्स कोलोनमा पनि कति टुक्रा हुन्छ? एक पार्ट, दुई पार्ट, तीन पार्ट हुन्छ कि हुँदैन? ट्रान्सभर्स कोलोनको पनि कति टुक्रा हुन्छ? तीन टुक्रा। यसलाई तीन पार्ट लेख्नु। ट्रान्सभर्स कोलोनको तीन टुक्रा लेखिसकेपछि त्यहीँबाट एरो दिनु है। मैले यहाँ ठाउँ नभएर मात्र गरेको, सानो बोर्ड भएर। तपाईँहरू एउटै कपीको ठुलो पेज बनाउनु। त्यसपछि डिसेन्डिङ कोलोनमा जान्छ, सिग्मोइड कोलोनमा जान्छ, रेक्टममा जान्छ अनि एनसमा जान्छ। हो कि होइन? यही चित्र एउटा लामो चित्र बनाउँदा यत्रो बन्यो कि बनेन चित्र? सक्यो। ल, मैले चित्र सानो भएर भनेको, तपाईँहरूले लेख्दाखेरि एउटा पेज फुलमा बनाउनु, लोभ नगर्नु, किनभने मैले अहिले बनाएको कुरा याद गर्यो भने इक्जाममा कहिले बिर्सिँदैन फेरि, नत्र यो घोक्दै जान्छ जिन्दगी। ल, यो किन यसरी लेखाउनु भयो त, अघि किन यसरी यति लामो कहानी गरेर राख्नु भएको छ भने पनि हामीलाई इक्जाममा सोधिदिन्छ होइन, क्लिनिकली हामी क्लिनिकमा काम गर्ने हेल्थ प्रोफेसनको मान्छेले एलिमेन्ट्री क्यानाललाई कति टुक्रामा बाँडेको छौँ भनेर भन्यो होइन, इक्जाममा दुई टुक्रामा कहाँदेखि भनेर इक्जाममा सोधिदिन्छ। त्यही भएर मैले सबै भूमिका बाँधेको हो। किन यस्तो गऱ्यौँ त भन्दा फर इक्जाम्पल म एउटा होइन धनगढीको सेती भन्ने ठाउँमा काम गर्दै थिएँ, बिरामी बाजुरामा हुनुहुन्थ्यो। बाजुरा भनेको एउटा पहाडको दुर्गम एरिया मान्यौँ हामीले। अब उहाँलाई मुखबाट एकदम धेरै मुखबाट ह्वाल ह्वाल्ती खुनको रगत भयो अरे। खुनको रगत बगिसकेपछि अब उहाँ मसम्म पुग्न 24 घन्टा समय लागिसक्यो। मेरोमा एम्बुलेन्समा म नाइट ड्युटीमा थिएँ, 24 घन्टामा पुग्नुभयो। अब मुखबाट यति धेरै रगत गइसक्यो कि कुनै पनि अवस्थामा मान्छे सकमा गएर मर्ने अवस्थामा पुगिसक्यो। अब उहाँ आइसकेपछि मैले भयभरको इन्भेस्टिगेसन गरेर मुखबाट पनि पाइप हालेँ, दिशा गर्ने ठाउँबाट पनि पाइप हालेँ, सब रगत पठायो भने उसको खर्च पनि भयो, समय पनि लस भयो, मर्ने चान्स पनि आइभयो कि भएन सपना? भयो। त्यो नहोस् भन्नको लागि मैले एउटा ल्यान्डमार्क बनाइदिएँ। यो यति भागमध्ये हाम्रो शरीरको एउटा यस्तो पार्टदेखि छुट्याइदिएँ, यदि त्यो पार्टभन्दा माथि कतै घाउहरू रहेछ भने त्यो मान्छेको मुखबाट रगत आउँछ, यदि होइन त्योभन्दा तलपट्टि कतै घाउ रहेछ भने त्यसको दिशाबाट वालवाल्ती रगत बग्छ भनेर मैले एउटा डायग्नोसिस आफ्नो दिमागमा बनाएँ भने हामीलाई सजिलो भयो। अब मुखबाट वालवाल्ती रगत आइरहेछ भने मुखबाट पाइप हाल्ने कि दिशा गर्ने ठाउँबाट पाइप हाल्ने? मुखबाट रगत आइरहेछ भने मुखबाट पाइप हाल्यो भने इन्डोस्कोपी गऱ्यो भने अनि त्यसको डायग्नोसिस पत्ता लाग्ने भयो, कोलोनोस्कोपी गर्न परेन, समय बच्यो, पैसा बच्यो, बिरामीलाई बचाउन सकियो, मेरो डायग्नोसिस एकतिर गयो। होइन, दिशा गर्ने प्वालबाट हलवालतिर रगत आइरहेछ भने दिशा गर्ने ठाउँबाट कहाँ कुन भागभन्दा तल घाउ भयो भने दिशा गर्ने ठाउँबाट तल रगत आउला, कुन घाउ कुन भागभन्दा माथि भयो भने मुखबाट वालवालतिर रगत आउला भनेर मैले एउटा ल्यान्डमार्क बनाइदिएँ। त्यसलाई हामीले के भन्छौँ त, कति पार्टमा एलिमेन्ट्री क्यानललाई बाँड्यो, हामी क्लिनिकलमा काम गर्ने मान्छे क्लिनिकली भनेर इक्जाममा सोधिदिन्छ, त्यही भएर मैले सबै कुरा लेखाएको, ठिक छ। ल, भनेपछि अहिलेसम्म म सर्ट फर्ममा लेख्छु, एकदम सम्झ्यौँ है। तपाईँको चित्र कपीमा छँदैछ, यहाँ हेर्नु, म एकदम सर्ट फर्ममा लेख्छु। माउथ भयो, माउथबाट केमा गयो? माउथ भयो, माउथबाट केमा गयो? माउथबाट फ्यारिङ्स, फ्यारिङ्सबाट इसोफेगस, इसोफेगस म सर्ट फर्ममा लेखेँ स्टोमक, स्टोमकबाट स्मल इन्टेस्टाइनको ड्युडोनमको 1 2 3 4, अनि जेजुनम, अनि इलियम, त्यसपछि सिक्कम, त्यसपछि के आयो त? सिक्कम पछाडि माथिपट्टि गएर एपेन्डिक्स, तलपट्टि गएर एसेन्डिङ, तलपट्टि गएर एपेन्डिक्स, माथिपट्टि गएर एसेन्डिङ कोलोन, त्यसपछि ट्रान्सभर्स कोलोनको 1 2 3 टुक्रा, अनि त्यसपछि के भन्छ डिसेन्डिङ कोलोन, अनि त्यसपछि सिग्मोइड कोलोन, रेक्टम अनि एनस। हो कि होइन? यति चित्र हो कि होइन? ल, त्यही चित्रलाई मैले सर्टमा मात्र लेखेको, ठाउँ नभएर है त। ल, अब हामीले इक्जाममा हामीलाई के सोधिदिन्छ त भन्दाखेरि एनाटोमिकली है, एनाटोमिकली एनाटोमिस्टहरूले है कति भागमा डिभाइड गरे र क्लिनिकली कति भागमा डिभाइड गरे हामीलाई इक्जाममा यसरी सोधिदिन्छ। पहिला क्लिनिकली सम्झ्यौँ हामीले हाम्रो सजिलोको लागि एलिमेन्ट्री क्यानाललाई, हामीले हाम्रो सजिलोको लागि एलिमेन्टरी क्यानाललाई, alimentary canal is divided into two parts। हामीले हाम्रो सजिलोको लागि एलिमेन्ट्री क्यानाललाई दुई भागमा बाँड्यौँ, अप्पर जिआई र लोवर जिआई गरेर दुई भागमा बाँड्यौँ। कहाँदेखि त सर भन्छौ भने हामीले हाम्रो सजिलोको लागि के भन्यौँ त भन्दाखेरि ड्युडोनमको अन्तिम भागसम्म अप्पर जिआई, योभन्दा तल जेजुनमदेखि तलपट्टि लोवर जिआई। आफ्नो चित्र पनि यसरी लाइन तान्नु, ड्युडोनमको फोर्थ पार्टसम्म अप्पर जिआई, त्योभन्दा तलपट्टि लोवर जिआई मान्यौँ भनेपछि यो माथिको के भयो त? यो माथिको पार्टहरू अप्पर जिआई भयो, यो तलको पार्टहरू लोवर जिआई भयो है। माथिको पार्टहरू अप्पर जिआई भयो, तलको पार्टहरू लोवर जिआई भयो। ल मलाई भन त अब राजकुमार, ड्युडोनम कुन पार्टमा पर्यो, अप्पर जिआईमा कि लोवर जिआईमा? सपना, कुन पार्टमा पर्यो ड्युडोनम हाम्रो लजिक अनुसार? भेरी गुड, अप्परमा पर्यो। जेजुनम केमा पर्यो?
जेजुनम केमा पर्यो भनेर एक्जाममा सोध्यो भने के भन्नु पर्यो? लोवरमा पर्यो भनेपछि sir mouth, oesophagus, pharynx, stomach होइन, mouth, pharynx, stomach, oesophagus, stomach, त्यसपछि ड्युडोनमको चारैवटा पार्टहरू अप्पर जिआईमा पर्यो भने त्योभन्दा तलको सबै पार्टहरू लोवर जिआईमा पर्यो। त्यही भएर मुखबाट रगत निस्किनुको अर्थ यति पार्टमध्ये काहीँ घाउ भएको हो, योभन्दा तल घाउ होइन। अब जेजुनममा घाउ छ भने मुखबाट पाइप हाल्ने कि तलबाट पाइप हाल्ने? ल भन त मलाई सपना। जेजुनममा घाउबाट भएर दिशामा रातो रगत आइरहेछ भने हामी कहाँबाट पत्ता लगाउँछौँ? कोलोनोस्कोपी गर्छौँ, तलबाट हाल्छौँ। हामी कहाँबाट हाल्छौँ त? एनसबाट हाल्छौँ। बुझ्यो नि? यसरी हाम्रो डायग्नोसिस चाहिँ चेन्ज भयो। त्यही भएर हाम्रो सजिलोको लागि हामीले एलिमेन्ट्री क्यानललाई कति भागमा बाँड्यौँ भन्यो भने दुई भागमा बाँड्यौँ सर, अप्पर जिआई र लोवर जिआई। अप्पर जिआई भन्यो भने कहाँदेखि कहाँसम्म तिमीले लेख्नै परेन, माउथदेखि ड्युडोनम सकिने बेलासम्म सर। लोवर जिआई भन्यो भने जेजुनमदेखि लास्ट एनससम्म अथवा ड्युडोनम सकिने बेलादेखि एनससम्म भनेर भन्नु पर्यो। अब कहिलेकाहीँ यसरी इक्जाममा नसोधेर हामीलाई के पनि भनिदिन्छ, ड्युडोनम र जेजुनमको बिचको भागमा हो नि त होइन, त्यही भएर यहाँनिर एउटा सानो गोलो मासु पनि छ। कहिलेकाहीँ इक्जाममा जस्तै मलाई इक्जाम्पलमा सपनालाई, भूमिलाई, बसन्तलाई, होइन वन्दनालाई मैले पढ्न आऊ, निम्समा आऊ भने निम्स कहाँ छ सर अथवा सर हजुर कहाँ पढाउनुहुन्छ भन्दाखेरि मैले के भन्छु, एउटा लोकेसन दिन्छु, त्यहाँ तिमीले त्यो ठाउँमा वरिपरि के छ, ट्राफिक पुलिस होला अथवा यो कलेज छ, यो चौतारी छ भनेर भन्छ नि। हो, यस्तो चौतारी जस्तो भाग छ, ठ्याक्कै ड्युडोनम र जेजुनम छुट्याउने भागनिर एउटा मासुको डल्लो छ। यो डल्लोलाई हामी लिगामेन्ट अफ ट्रिज पनि भन्छौँ। यो लिगामेन्ट अफ के भन्छौँ त्यसलाई हामी ट्रिज पनि भन्छौँ। त्यही भएर कहिलेकाहीँ इक्जाममा हामीलाई के भनिदिन सक्छ, अप्पर जिआई र लोवर जिआई छुट्याउने भाग ड्युडोनम र जेजुनमको बिचको भागलाई हामी त्यो मासुको डल्लोलाई हामी के पनि भन्दो रहेछौँ त, लिगामेन्ट अफ ट्री। रुख छ भनेर सम्झ्यो, ट्री भनेको रुख हो नि त, लिगामेन्ट अफ ट्रिज छ। त्यही भएर माउथदेखि लिगामेन्ट अफ ट्रिजसम्म अप्पर जिआई, लिगामेन्ट अफ ट्रिजदेखि एनससम्म लोवर जिआई, त्यसरी पनि इक्जाममा भन्न सक्छ। अथवा सजिलो तरिकाले सोध्यो भने माउथदेखि ड्युडोनमसम्म अनि जेजुनमदेखि एनससम्म भनेर छुट्टा छुट्टै पनि यसरी भन्न सक्छ। मैले भने बुझ्या हो कि होइन साथी? ममिता बुझ्यो? अस्मा, सीता, झरना, स्यामी, के कन्फ्युजन छ? बुझ्यो हो मैले इक्जाममा तिमीलाई माउथदेखि ड्युडोनमसम्म पनि लेख्न सक्यौ तिमीले अप्पर जिआई भनेर, अथवा तिमीले यो नलेखेर माउथदेखि लिगामेन्ट अफ ट्रिज, एउटै कुरा त हो नि, साइडमा छ नि त, त्यही भएर माउथदेखि ड्युडोनमसम्म अथवा माउथदेखि लिगामेन्ट अफ ट्रिजसम्म भन्न पायो। त्यस्तै गरेर जेजुनमदेखि एनससम्म लोवर जिआई अथवा तिमीले लिगामेन्ट अफ ट्रिजभन्दा तलदेखि एनससम्म भन्न पनि पायो। यो लोकेसन भनेको दुवैको आलु पात्र हो, 10 गजा एरिया जस्तो, न इन्डिया न भारत बिचको पुल भयो। यो पुलदेखि माथि अप्पर जिआई, यो पुलदेखि तल लोवर जिआई, त्यो छुट्याउने भाग चाहिँ कुन रहेछ त? लिगामेन्ट अफ ट्रिज रहेछ। के कन्फ्युजन छ? क्लिनिकली कति भागमा बाँड्यौँ हामीले? दुई भागमा बाँड्यौँ सर, अप्पर जिआई र लोवर जिआई। अप्पर जिआई भन्यो भने माउथदेखि ड्युडोनम सकिने बेलासम्म, लोवर जिआई भन्यो भने जेजुनमको सुरुवातदेखि एनससम्म। क्लियर छ? यो ड्युडोनम र जेजुनमको बिचको जङ्सन भनेको लिगामेन्ट अफ ट्रिज पनि रहेछ। के कन्फ्युजन छ यहाँसम्म भने भन। एलिमेन्ट्री क्यानललाई हामीले कति भागमा बाँड्यौँ भन्ने कुरा क्लियर छ? लेख्न सक्छ एक्जाममा अथवा सोध्यो भने टिक लाउन सक्छ। त्यो छुट्याउने भागको नाम ड्युडोनम र जेजुनमको बिचको जङ्सनको नाम के रहेछ? लिगामेन्ट अफ ट्रिज पनि रहेछ। कन्फ्युज नहुनु। अब यो नाम मैले राखेको होइन, मैले राखेको भए लिगामेन्ट अफ निरज भनेर राख्थ्यो, सजिलो हुन्थ्यो। उसले आफ्नो त्यो तरिकाले राख्यो, ट्रिज भन्ने नाम दियो, ट्रिज रुख छ भनेर सम्झ्यौ न, आफूलाई याद भइहाल्छ, ट्रीवाला अप्सन। ल मलाई भन त त्यसो भए साथी, एनएस केमा पर्यो, अप्पर जिआई कि लोवर जिआई? अब त्यस्तो छुट्याउन सकिन्छ। युजली इक्जाममा स्टोमक सोध्छ, स्टोमक केमा पर्छ अन्सु? स्टोमक केमा पर्छ राजकुमार? स्टोमक भेरी गुड, अपरमा पढ्यो नि होइन, आफैले अब त्यो दिमाग धेरै लाउनु पर्न, अपरमा पऱ्यो, ठिक छ। यो कसले छुट्याएको हो रे, एनाटोमिस्टहरूले कि क्लिनिसियनले? एनाटोमिस्टले कि क्लिनिकली? यो सर एनाटोमिस्टले होइन, क्लिनिकली छुट्याएको हो। एनाटोमिस्ट लास सम्बन्धी अध्ययन गर्ने, मानव शरीर अब मरिसकेपछिको भित्रको पार्टहरू पाटपुर्जा अध्ययन गर्ने मान्छेहरूले अथवा इम्ब्रोयोलोजिस्टहरूले अध्ययन गर्दाखेरि उनीहरूलाई चाहिँ तिमीहरूले भनेको हामी मान्दैनौँ, तिमीहरूले आफ्नो सजिलोको लागि जेसुकै बनाए पनि हाम्रो यस्तो लजिक चल्दैन, हामी चाहिँ एलिमेन्ट्री क्यानललाई तीन भागमा बाँड्छौँ भनेर भन्छ। त्यही भएर इक्जाममा हामीलाई एनाटोमिकली अथवा इम्ब्रोयोलोजिकली यस्तो इक्जाममा सोध्यो भने, अहिलेसम्म सोध्या त छैन, तर अब पढ्न त पढ्न पर्यो, लो इम्ब्रोयोलोजिकली है, पढ्न त पर्यो, भाग्य बिग्रिया बेला सोधिहाल्यो भने त बिग्रियो इक्जाममा। त्यही भएर यत्रो पढिसकेपछि यो पनि पढौँ। एनाटोमिस्टहरूले अथवा एम्ब्रोलोजिस्टहरूले एलिमेन्ट्री क्यानललाई दुई भागमा पत्याउँदैन, उनीहरूले एलिमेन्ट्री क्यानलको तीनटा पार्ट छ भनेर भन्छ। फेरि त्यही चित्र फेरि एकचोटि सर र सार है, माउथ हुन्छ, माउथ पछि फ्यारिङ्स हुन्छ, फ्यारिङ्स पछि इसोफेगस हुन्छ, इसोफेगस पछि स्टोमक हुन्छ, स्टोमक पछि स्मल इन्टेस्टाइनको ड्युडोनमको एक टुक्रा, दुई टुक्रा, तीन टुक्रा, चार टुक्रा हुन्छ, अनि जेजुनम हुन्छ, अनि इलियम हुन्छ, अनि सिक्कम, सिक्कम तलपट्टि गएर एपेन्डिक्स, माथिपट्टि गएर एसेन्डिङ कोलोन, त्यसपछि ट्रान्सभर्स कोलोनको एक टुक्रा, दुई टुक्रा, तीन टुक्रा, त्यसपछि डिसेन्डिङ कोलोन, अनि सिग्मोइड कोलोन, अनि रेक्टम, अनि एनस। अघिकै चित्रलाई सानो तरिकाले बनाएर हेर्नु त एकचोटि।
डिसेन्डिङ कोलोनभन्दा तल के हुन्छ त? सिग्मोइड कोलोन, रेक्टम, एनस सबै तलको पार्टमा पर्यो। अघिकै चित्र सेम सारे। अब एन हामीले अघि कहाँसम्म भनेको थियौँ? ड्युडोनम सकिने बेलासम्मलाई अप्पर जिआईमा। उनीहरूले यस्तो मान्दैन, उनीहरूले के भन्छ त? ड्युडोनमको आधी भागसम्म मात्रै मान भन्छ। ड्युडोनमको आधी भाग भनेको सेकेन्ड पार्टसम्म, ड्युडोनमको सेकेन्ड पार्टसम्म यहाँसम्म छुट्याउँछदेखि ट्रान्सभर्स कोलोनको सेकेन्ड पार्टसम्म, दुइटैको सेकेन्ड सेकेन्ड सम्झ्यौ सजिलो हुन्छ। ट्रान्सभर्स कोलोनको सेकेन्ड पार्टसम्म, ड्युडोनमको सेकेन्ड पार्टदेखि ट्रान्सभर्स कोलोनको सेकेन्ड पार्टसम्म यसरी उनीहरूले बिचको भाग मान्छ भने त्योभन्दा पुछारको भागलाई थर्ड पार्ट मान्छ। त्यही भएर उनीहरूले माथिकोलाई, अगाडिको पार्टलाई फोर, फोर भनेको अगाडि, गट भनेको पेट, माथिको पार्टलाई फोर गट भनेर भन्छ, बिचको यति पार्टलाई मिड गट भनेर भन्छ, योभन्दा पछाडिको पार्टलाई हाइन्ड भनेको पछाडि, गट भनेको पेटको पार्ट, त्यही भएर हाइन्ड गट भनेर भन्छ है। अब इक्जाममा एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, इक्जाममा एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा फोरगट, मिडगट र हाइन्डगट कसले दिएको हो? एनाटोमिस्टहरूले अथवा एम्ब्रियोलोजिकली अध्ययन गर्दा एम्ब्रियोको बारेमा अध्ययन गर्ने मान्छेहरूले हाम्रो शरीरको एलिमेन्ट्री क्यानलको तिनवटा टुक्रा छ भनिदियो। हामीले दुईवटा टुक्रा मानेको थियौँ, उनीहरूले तिनवटा टुक्रा मानिदियो। त्यही भएर चित्र अघिको सम्झ्यौ भने एकदम सजिलो लाइन तान्न, दुवैको टु टूबाट लाइन तान्न सक्यो। ल, इक्जाममा एकदम कमनली सोध्छ, स्टोमक कुन पार्टमा पर्यो साथी सुधा? स्टोमक कुन पार्टमा पर्यो मिना? स्टोमक कुन पार्टमा पर्यो रबिन? स्टोमक फोर गटमा पर्यो। ड्युडोनमको सेकेन्ड पार्ट कुन पार्टमा पर्यो राजकुमार? ड्युडोनमको सेकेन्ड पार्ट कुन पार्टमा पर्यो? भेरी गुड, ड्युडोनमको सेकेन्ड पार्ट केमा पर्यो भूमि? फोर गटमा पर्यो भने ड्युडोनमको थर्ड पार्ट केमा पर्यो हेर त। अघि त हाम्रो अनुसार त अप्पर जिआईमा परेको थियो, तर यहाँ त त्यस्तो भएन नि। ड्युडोनमको थर्ड पार्ट सर केमा पर्यो त? मिड गटमा पर्यो। केमा पर्यो? थर्ड पार्ट केमा पर्यो त सर? मिड गटमा। क्लियर छ नि यहाँनिर? ड्युडोनमको third part, fourth part, ileum अनि जेजुनम, इलियम, सिक्कम, एसेन्डिङ कोलोन होइन, एपेन्डिक्स, ट्रान्सभर्स कोलोनको फर्स्ट पार्टदेखि सेकेन्ड पार्टसम्म मिड गटमा पर्यो। ट्रान्सभर्स कोलोनको तेस्रो पार्ट पछाडिको पार्टदेखि एनससम्म चाहिँ केमा पर्यो त? हाइन्ड गटमा पर्यो। Descending colon, sigmoid colon, rectum, एनसहरू चाहिँ कहाँ पर्यो त? पछाडिपट्टिको पार्टमा पर्यो। क्लियर भयो? बुझियो? यो कसले गरेको? एनाटोमिस्टहरू। र हाम्रो इक्जाममा सोध्न सक्ने सम्भावना बोकेको क्वेसन हो। यहाँसम्म के कन्फ्युजन छ? फोरगट, मिडगट र हाइन्डगट बुझियो। अप्पर जिआई र लोवर जिआई चाहिँ हामीले यहाँबाट छुट्यायौँ, आनन्द दिएको थियौँ, तर त्यस्तो भएन, यहाँ चाहिँ यसरी भयो। अब इक्जाममा हामीलाई यसरी फोरगटको भागहरूलाई सप्लाई गर्ने मुख्य हजुरबुवा आर्टेरीको नाम के हो भनेर सोध्छ। यसरी फोरगटलाई सप्लाई गर्ने मुख्य आर्टेरीको नाम सिलियाक आर्टेरी हो है। फोरगटलाई सप्लाई गर्ने आर्टेरीको नाम के हो भनेर इक्जाममा सोध्छ। भनेपछि पेटलाई होस्, इसोफेगसलाई होस्, फ्यारिङ्सलाई होस्, ड्युडोनमको सबै भागलाई होस्, फर्स्ट पार्ट सेकेन्ड पार्टलाई होस्, सप्लाई गर्ने आर्टेरीको नाम के हो त? सिलियाक आर्टेरी हो। भने मिडगटलाई सप्लाई गर्ने यति भागलाई दिने रगत दिने आर्टेरीको नाम सुपेरियर, माथिपट्टि भएको भएर सुपेरियर मेजेन्टेरिक आर्टेरी भन्छौँ भने हाइन्डगटलाई सप्लाई तलपट्टि भएको भएर इन्फेरियर मेजेन्टेरिक आर्टेरी भन्छौँ। यति हो इक्जाममा हामीलाई डाइजेस्टिभ सिस्टम भनेर हामीले जहिले पनि स्टोमक, इसोफेगस, फ्यारिङ्स भनेर पढ्थ्यौँ, यो यति भूमिका जान्न पर्छ। मिडगटको बारेमा भनिदिनु। मिडगट भनेको ड्युडोनमको सेकेन्ड पार्टभन्दा तलदेखि ट्रान्सभर्स कोलोनको सेकेन्ड पार्टसम्मलाई हामीले मिडगट भनेर छुट्यायो एनाटोमिस्टहरूले। तिमीले यो चित्र बनायो भने दुवैको टु टूबाट लाइन तान, ठ्याक्कै जुन भाग बिचमा आउँछ त्यो भागहरू मिडगट हो। हेर त सपना, अघिको चित्र हेर त, चित्रमा लाइन तान, लाइन तानेपछि तिमी आफै बुझ्छौ एन्सर कुन कुन पार्ट पर्यो भनेर। अब इक्जाममा तिमीलाई फोरगटको आर्टेरीको नाम के हो, मिडगटको आर्टेरीको नाम के हो, हाइन्डगटको भागहरूलाई सप्लाई गर्ने आर्टेरीको नाम, यिनीहरूलाई बाँच्नको लागि चाहियो नि त खाना, त्यो दिने आर्टेरीको नाम के हो त? इन्फेरियर मेजेन्ट्रिक आर्टेरी हो। क्लियर भयो सपना? भयो कि भएन? बुझ्यौ? ममिता, वन्दना, राजकुमार केही छ? अस्मा, झरना, स्यामी, सुन्ता केही छ? प्रेरणा बुझ्यौ? ल सजिलो, हेर न फेरि एकचोटि भनिदिन्छु, किन आत्यो, किन टेन्सन लिन्छु, बुझ्नु पऱ्यो, क्लास आइसकेपछि बुझ्ने हो। ल एकचोटि फेरि हेरौँ न, रिभिजन जस्तो होस्। ल केही भएन, छोडिदिने आएर। माउथ यो त याद छ, माउथ पछि फ्यारिङ्स, इसोफेगस, स्टोमक, यहाँसम्म त केही कन्फ्युजन छैन। अब ठुलो सानो अन्द्रालाई छुट्यायो, ड्युडोनम, जेजुनम, इलियम, यति त थाहा छ हामीलाई। ड्युडोनमलाई पनि छुट्यायौँ 1 2 3 4, केही कन्फ्युजन छैन। इलियम पछि के आउँछ त? सिक्कम, त्यसपछि माथिपट्टि गयो तलपट्टि गयो एपेन्डिक्स, माथिपट्टि एसेन्डिङ कोलोन, अनि ट्रान्सभर्स कोलोनको तिनवटा टुक्रा, अनि त्यसपछि डिसेन्डिङ कोलोन, अनि त्यसपछि सिग्मोइड कोलोन, अनि त्यसपछि रेक्टम, अनि पछि एनस। यति हो कि होइन मैले भन्न खोजेँ? मैले एकदम छोटोमा किन लेखेँ, बोर्ड सानो छ देखिन्छ बुझिहाल्छ भनेर है त। अब अघि हामीले के भन्यौँ, हाम्रो अनुसार क्लिनिकली अनुसार हामीले कहाँदेखि डिभाइड गऱ्यौँ, यहाँदेखि लाइन तानिदिउँ सक्यो इक्जाममा। ड्युडोनमसम्म अप्पर, ड्युडोनमदेखि तलपट्टि लोवर, यो हाम्रो तरिकाले भयो। कसको अनुसार? क्लिनिकली अनुसार। के कन्फ्युजन छ यसमा?
छैन। अब तिमीलाई एनाटोमिस्ट अनुसार इक्जाममा सोध्यो भने तिमी कति टुक्रा भन्छौ? दुई टुक्रा कि तीन टुक्रा भन्छौ? एनाटोमिस्ट अनुसार तीन टुक्रा भन्छौ। अब हाम्रो जस्तो मान्दैन, उनीहरूले ड्युडोनमको सेकेन्ड पार्टदेखि ट्रान्सभर्स कोलोनको सेकेन्ड पार्टसम्म यसरी डिभाइड गरिदिन्छ। टू टूको तल तान्ने त हो नि, टूको तल टूको तल तान्ने सक्यो। यो बिचको पार्ट is mid gut. कुन कुन पर्यो त? ड्युडोनमको third part, fourth part, jejunum, ileum, caecum, transverse कोलोनको first part, second part सक्यो। के कन्फ्युजन छ र अझै छ भने भन। कसैलाई पनि के कन्फ्युजन छ? जुनसुकै फिल्डको भए पनि सबैको कमन टपिक हो डाइजेस्टिभ सिस्टम, त्यही भएर जान्न एकदम जरुरी छ। यसमा के कन्फ्युजन छ? बुझियो है? एकचोटि खर्र रिभिजन गरौँ अनि अगाडि बढौँ। अहिलेसम्म मैले के पढाएँ त? डाइजेस्टिभ सिस्टमलाई मैले दुई भागमा बाँडेँ। के हुन्छ एलिमेन्ट्री क्यानल र एसेसरी ग्ल्यान्ड। एलिमेन्ट्री क्यानलको सुरुवात माउथदेखि हुन्छ, एनसम्म सकिन्छ। हामीले देखिसक्यौँ भने हामीले के थाहा पायौँ त भन्दाखेरि चाहिँ एसेसरी ग्ल्यान्ड चारवटा छ। मुखमा थुक निकाल्ने सेलिभरी ग्ल्यान्ड, पित्त उत्पादन गर्ने लिभर, पित्त भण्डारण गर्ने गल ब्लाडर र त्यसपछि पेनक्रियाज, आन्द्रा र पेटको बिचमा मस्त रोमान्स गरेको जस्तो पेनक्रियाज भनेर भन्यो है। त्यसपछि हामीले के कुरा गऱ्यौँ त? यसरी हामीले डिभाइड गर्दाखेरि अप्पर जिआई र लोवर जिआई हाम्रो अनुसार गरियो भने एनाटोमिस्टहरूले चाहिँ कति पार्टमा बाँड्यो? तीन पार्टमा, के अरे फोरगट, मिड गट र हाइन्ड गट गरेर गर्यो। कहाँदेखि कहाँसम्म डिभाइड गर्ने हामीले दुई तिनचोटि गरिसक्यौँ, अब आइडिया हुनुपर्छ। फोरगटको यति भागलाई खाना दिने मेन आर्टेरीको नाम सिलियाक आर्टेरी हो। मिड गटलाई यति भागलाई खाना दिने आर्टेरीको नाम सुपेरियर, माथि छ नि त, यो माथि यो तल, यो सुपेरियर मेजेन्टेरिक, यो इन्फेरियर मेजेन्टेरिक आर्टेरी भनेर भन्छौँ हामी। सक्यो। यति भागलाई दिने तलको नलीले, यति भागलाई दिने माथिको नलीले। सुपेरियर भनेको माथि, इन्फेरियर भनेको तल, माथिको चाहिँ सिलियाक आर्टेरी भयो। के कन्फ्युजन छ? के कन्फ्युजन छ? मुख्य आर्टेरीको नाम, मुख्य भूमिका संयोजक को हो भन्यो भने चाहिँ सिलियाक आर्टेरी, यसको सुपेरियर मेजेन्ट्रिक आर्टेरी, यसको इन्फेरियर मेजेन्ट्रिक आर्टेरी। अहिलेसम्म पढेकोमा मैले राम कहानी जति पनि गरेँ यसमा के कन्फ्युजन छ? आर्टेरीको नाम लेख्दिनँ भनेर भन्यौ, आर्टेरीको नाम म लेखिदिन्छु ल। यसको माथिपट्टि यति भागलाई सिलियाक आर्टेरी, यो माथिको भागलाई सुपेरियर मेजेन्टेरिक, यसको तलकोलाई इन्फेरियर मेजेन्टेरिक। ल अगाडि बढौँ। ल यो बेसिक हामीले एनाटोमी बुझिसकेपछि बल्ल अब हामी हाम्रो मनपर्ने टपिक एलिमेन्ट्री क्यानलको पहिलो पार्ट माउथको बारेमा पढ्छौँ। अब बल्ल मलाई सिकाउने बेला आयो तपाईँहरूले होइन, मभन्दा बढी आउँछ त्यो कुराहरू, मलाई थाहा छ। यति बुझ्न जरुरी थियो किनभने च्याप्टर बुझ्नुभन्दा अगाडि एकदम सिम्पल कुरा, तर हाम्रो इक्जाममा एकदम धेरै सोध्न सक्ने सम्भावना भएको क्वेसन हो, त्यही भएर यति जान्नु पऱ्यो। फोरगटको आर्टेरीको नाम के हो भनेर सोध्यो भने एन्सर के लाउने? सिलियाक आर्टेरी। मिड गट सोध्यो भने सुपेरियर मेजेन्ट्रिक आर्टेरी, हाइन्ड गट सोध्यो भने इन्फेरियर मेजेन्ट्रिक आर्टेरी। सकिन्छ नि है। अब कसैलाई पनि केही छ? के कन्फ्युजन छ? म यो अपलोड गरिदिन्छु, टेन्सन नलियो, फेरि पनि हेर्न मिल्छ है। पर्सि क्लास आउँदाखेरि आफूलाई कन्फिडेन्ट आउँछ है त। ल छैन है त, ल अगाडि बढौँ। ल यति जानिसकेपछि अब हामी पढ्ने पहिलो टपिक भनेको माउथको बारेमा हो है। अब हामी पढ्ने पहिलो टपिक भनेको के हो त? माउथको बारेमा हो। त्यही भएर माउथ अथवा ओरल क्याभिटी एलिमेन्ट्री क्यानलको सबैभन्दा पहिलो, अब एक एक पार्टको बारेमा हामी डिटेलमा पढ्छौँ, चाहिने कुराहरू पढ्छौँ, यसको बारेमा पढौँ। माउथ अथवा ओरल क्याभिटीको बारेमा पढौँ पहिलो पार्ट है त। मुख, मुख भन्ने बित्तिकै हामी सबैलाई थाहा छ मुखमा खाना हाल्छौँ, के के संरचना छ त यो मुखमा, पहिला त्यो कुरा गरौँ। मुख छिर्नुभन्दा पहिला हामी सबैको राम्रो खालको ओठ छ हैन, बाहिरपट्टि ओठ जस्तो पार्ट छ, त्यही भएर मुखको सबैभन्दा बाहिरको पार्ट के हो त? लिप्स हो। कतिवटा छ लिप्स? एउटा लिप्स छ भन्ने होइन, एक जोडी लिप्स छ, माथि र तल। यो माथिपट्टिको अप्पर लिप्स भयो, तलपट्टिको कुन लिप्स भयो त? लोवर लिप्स भयो। माथिपट्टिको यो लिप्समा हल्का खाल्डो जस्तो हुन्छ, यो खाल्डो जस्तो भागलाई फिल्ट्रम भन्ने गर्छौँ। चाहिँदैन, म भन्न चाहिँ भनिदिन्छु, यो खाल्डो जस्तो भागलाई चाहिँ हामी फिल्ट्रम भन्ने गर्छौँ भन्नलाई चाहिँ है त, फिल्ट्रम भन्छौँ। इक्जाममा याद गर्नु परेन, सम्झिनु, अप्पर लिप्स र लोवर लिप्स गरेर दुईटा लिप्स। यसमा चाहिनुपर्ने कुरा के हो त? यो एकदमै हाम्रो शरीरको कमलो मासु हो। यस्तो मासुलाई हामी किसिङ मसल पनि भन्छौँ। यसलाई हामी के भन्छौँ त? किसिङ मसल भन्छौँ। र यो मासुको नाम इक्जाममा सोधेको छ, यो मासु चाहिँ अर्बिकुलारिस अरिस मसल हो। यो मासुको नाम के हो भनेर इक्जाममा सोध्छ, यो मासुको नाम अर्बिकुलारिस अरिस मसल हो है। इक्जाममा झुक्किन्छ, किसिङ मसल भनेर कुन मसललाई चिनिन्छ, लिप्सको मसलको नाम के हो? अर्बिकुलारिस अरिस। अर्को अप्सनमा हुन्छ अर्बिकुलारिस ओकुलाई भनेर हुन्छ, एउटा हुन्छ अर्बिकुलारिस ओकुलाई, अर्को अर्बिकुलारिस अरिस। ओकुलाई भनेको आँखा हो, दुइटै रिस रिस छ, रिस रिस छ भने त्यो लिप्सको मसलको नाम हो ओ भनेको ओरल क्याभिटी, सम्झिन सजिलो, अर्बिकुलारिस अरिस मसल है, अर्बिकुलारिस अरिस मसल। क्लियर भयो? के कन्फ्युजन छ? ल, अर्बिकुलारिस अरिस एकदम कमनली सोध्छ मसलको नाम वन्दना। ए लिप्स भयो है, सबैभन्दा आउटर बाउन्ड्री भयो माउथको, के भयो त? सबैभन्दा आउटर बाउन्ड्री भयो है, जसले चाहिँ खाना भित्र हाल्नको लागि पहिलो सुरुवाती पार्ट भयो र बोल्नको लागि म अहिले स्पिच दिन सकिरहेको छु, यो स्पिच दिनमा पनि यसको मुख्य भूमिका छ है। त्यसपछि अलिकति भित्र गइसकेपछि दाँत आउँछ। दाँत र लिप्सको बिचमा खाल्डो छ कि छैन? दाँत र लिप्सको बिचमा खाल्डो छ कि छैन हेर त, आफ्नो लिप्सलाई तानेर हेर, दाँतको बिचमा लिप्सको बिचमा खाल्डो बन्छ कि बन्दैन? त्यस्तै गिजा र गालाको बिचमा पनि खाल्डो बन्छ। त्यही भएर अर्को इम्पोर्टेन्ट पार्ट त्यो खाल्डोलाई हामी भेस्टिब्युल भन्ने भन्छौँ। के भन्छौँ त? भेस्टिब्युल भनेर भन्छौँ है, भेस्टिब्युल भन्छौँ। भेस्टिब्युल भनेको स्पेस हो, खाल्डो हो। कसको कसको बिचमा? लिप्स र space between lips and teeth, lips र टिथको बिचको खाल्डोलाई भेस्टिब्युल भन्छ। अथवा एन्ड अर्को भनेको गिजा, गम्स एन्ड गाला, गुट्का हाल्ने ठाउँ, गम्स र गालाको बिचमा पनि खाल्डो छ। यस्तो मुखभित्रको खाल्डोलाई हामी के भन्छौँ त? यस्तो मुखभित्रको खाल्डोलाई हामी भेस्टिब्युल भनेर भन्छौँ है। गिजा र गाला बिचको र लिप्स र दाँतको बिचमा हाम्रो जुन खाल्डो छ, यो खाल्डोलाई हामी भेस्टिब्युल भन्छौँ। माउथको मसलको नाम अर्बिकुलारिस अरिस मसल हो, किसिङ मसल भनेर चिनिन्छ। क्लियर भयो? भेस्टिब्युल भनेको बुझियो? ल, अब माथिपट्टि गयो भने है, हामी मुखको माथिपट्टि गयौँ, रुफ भनेको माथि छतमा गयौँ भने रुफमा भएको पार्टलाई चाहिँ हामी प्यालेट भन्ने गर्छौँ। यो पार्टलाई हामी के भन्छौँ त? प्यालेट भन्ने गर्छौँ, प्यालेट भन्ने गर्छौँ है। सुनेको छ हामीले, हाम्रो मुखको यो पार्टभित्र माथिपट्टि आफ्नो जिब्रोले माथिपट्टि ठेल त यो माथिपट्टिको प्लेट जस्तो भाग प्यालेट भाग, अगाडिपट्टि साह्रो साह्रो छ, फिल गर त, अगाडिपट्टि हार्ड छ भने पछाडिपट्टि नरम नरम छ, यसलाई हामी सफ्ट भन्छौँ। त्यही भएर अगाडिपट्टि हार्ड हुन्छ, पछाडिपट्टि सफ्ट प्यालेट हुन्छ है। हार्ड प्यालेटको मुख्य अगाडिपट्टिको भाग हो भने पछाडिपट्टिको पार्टलाई हामी के भन्छौँ? सफ्ट प्यालेट। निल्नमा यसले मद्दत गर्छ। पक्कै पनि हामीले ग्लुकोज बिस्किटहरू चाउचाउहरू खाँदाखेरि यहाँ चप्की सफ्ट प्यालेटमा छ, यसरी हात हालेर निकाल्थ्यो नि बच्चामा फोहोरी पारामा होइन, यो सफ्ट प्यालेटमा एकदम कमनली चप्किन्छ, चप्किने कुराहरू नरम छ त्यही भएर चप्किन्छ यो पार्टमा है। त्यही भएर माथिपट्टिको पार्टलाई हामी के भन्छौँ त? प्यालेट भनेर भन्छौँ। यो प्यालेटको मुख्य काम भनेको स्वालोइङमा यसले चाहिँ के गर्छ त? हेल्प गर्छ। यसले केमा हेल्प गर्छ त? स्वालोइङमा हेल्प गर्छ। It help in swallowing. यसलाई हामी प्यालेट भन्छौँ। यिनीहरूले केमा हेल्प गर्छन् त? हेल्प इन स्वालोइङ, निल्नमा मद्दत गर्छन् है त। ल, यहाँसम्म बुझियो। जिब्रोको लिप्स अगाडि छ, त्यसपछि भेस्टिब्युल भन्ने कुरा छ, त्यसपछि रुफमा के रहेछ त? प्यालेट रहेछ। माथिपट्टि छतमा चाहिँ के छ त? प्यालेट छ, ठिक छ। छतमा के छ त? प्यालेट छ भने अब थाहा पाउनु पर्ने कुरा जमिनमा के छ त? त्यसो भए जमिनमा के छ त? जमिनमा फ्लोरमा के छ त भनेर एक्जाममा सोध्यो भने सर फ्लोरमा त जिब्रो छ, फ्लोरमा के छ त? टङ छ। त्यही भएर अब पढ्ने संरचना भनेको टङको बारेमा हो है। अब पढ्ने संरचना के हो त सर? मुखको जमिन, सबै मुखको बारेमा हामी कुरा गर्दैछौँ। जमिनमा के छ त? जिब्रो छ, जिब्रो छ। यो जिब्रोको बारेमा कुरा गरौँ है। जिब्रो एकदम इम्पोर्टेन्ट टपिक हो। टिथ पछि, टिथ पनि इम्पोर्टेन्ट छ। टङ, पहिला टङ पढौँ अनि टिथ पढौँ है त। टङ भनेको हाम्रो शरीरको हाम्रो नियन्त्रणमा भएको भोल्युन्टरी मस्कुलर ओर्ग्यान हो। हाम्रो शरीरमा मासुै मासुले बनेको ओर्ग्यान दुईटा छ, एउटा मुटु, एउटा जिब्रो। तर मुटु हाम्रो कन्ट्रोलमा छैन, त्यही भएर इन्भोल्युन्टरी मस्कुलर ओर्ग्यान हो भने जिब्रो हाम्रो कन्ट्रोलमा छ। निकाल त जिब्रो भन्यो भने वन्दनाले च्याट्ट जिब्रो बाहिर निकाल्छ होइन, त्यही भएर जिब्रो हाम्रो कन्ट्रोलमा छ। त्यही भएर यसलाई भोल्युन्टरी मस्कुलर ओर्ग्यान, मुटु चाहिँ इन्भोल्युन्टरी, जिब्रो चाहिँ भोल्युन्टरी, हाम्रो नियन्त्रणमा छ जिब्रो है। त्यही भएर प्योर मासुले बनेको भोल्युन्टरी मस्कुलर ओर्ग्यान हो। 3 इन्च जति लामो हुन्छ, 3 इन्च जस्तो लङ हुन्छ है, 3 इन्च जस्तो लामो हुन्छ। यो भनेको धेरै लामो भयो, 7.5 सेन्टिमिटर जति पर्छ। यो भनेको 3 इन्च भनेको 7.5 सेन्टिमिटर जति लामो हुन्छ। यति नै हुन्छ भन्ने छैन, नर्मल्ली यति सेन्टिमिटर जतिको प्रायः भेटिन्छ भनेर भन्छन् भने भोल्युन्टरी मस्कुलर ओर्ग्यान हो, ठिक छ। भने यो जिब्रो हड्डी नभए पनि पछाडिपट्टि चाहिँ एउटा अचम्म किसिमको हड्डीसँग जोडिएको छ। पोस्टेरियरली, पोस्टेरियर भनेको पछाडिपट्टि, it is connected to भनेर एक्जाममा सोध्छ, पछाडिपट्टि it is connected to एउटा विशेष किसिमको हड्डी। यो हड्डीको नाम हायोड बोन हो। यो हड्डीको नाम के हो त? हायोड बोन हो। यसलाई अनसोसियल बोन पनि भन्छ। कहिलेकाहीँ भाग्य बिग्रिया बेला एक्जाममा सोधिदिन्छ। कोहीसँग नाता नराख्ने तर जिब्रोसँग मात्र नाता राख्ने हड्डी हो हायोड हड्डी। पछाडिपट्टि जिब्रोको आफ्नो हड्डी नभए पनि जिब्रोको पछाडिपट्टि एउटा हड्डीसँग जोडिएको छ। यो जिब्रोको आफ्नो हड्डी होइन, हड्डी त्यो पार्टसँग जोडिएको हो। अगाडिपट्टि चाहिँ जिब्रो फ्री छ। एन्टेरियर एबाट अगाडि एन्टेरियर चाहिँ के छ? फ्री छ। अगाडिपट्टि केही पनि छैन, फ्री छ, मजाले चलाउन मिल्छ भने पछाडिपट्टि चप्किएको छ हायोड हड्डीसँग भने तलपट्टि पनि चप्किएको छ फ्लोरमा, जमिनपट्टि पनि। यो मेरो जमिन हो भने जमिनमा पनि चप्किएको यो भाग ऐनामा हेर्नु, जिब्रो तलपट्टि यसरी एउटा भागले जोडिएको छ। यो पार्टलाई मैले के भन्छु भन्यो भने यो पार्टलाई मैले फ्रेनुलम भन्छु। भनेपछि बेससँग जमिनसँग चप्किने चोक्टाको नाम के रहेछ त? फ्रेनुलम। अब मैले राखेको नाम होइन, सम्झिन पर्छ, त्यही भएर एकदम थाहा पाऊ। जिब्रोको अगाडिपट्टि मस्त फ्री छ, कसैको कन्ट्रोल केही गर्नु पर्दैन। पछाडिपट्टि चाहिँ हायोड हड्डीसँग जोडिएको छ भने तलपट्टि बेस जमिनसँग चाहिँ केले चप्किएको छ भनेर एक्जाममा सोध्यो भने फ्लोरसँग अथवा बेससँग केले चप्किएको छ, त्यो चोक्टाको नाम के रहेछ? त्यो चोक्टाको नाम सर फ्रेनुलम रहेछ। के रहेछ? फ्रेनुलम। किन यो कुरा अहिले गरेपछि हामी अब सेलिभरी ग्ल्यान्ड पढ्दाखेरि यो कुरा चाहिन्छ, त्यही भएर फ्रेनुलम रहेछ। क्लियर भयो? बुझ्यो? के कन्फ्युजन छ? Any confusion? ल, यति जानिसकेपछि अब जिब्रोलाई राम्रोसँग निहालेर हेर्ने हो भने, जिब्रोलाई राम्रोसँग निहालेर हेर्ने हो भने यो जिब्रोमा है, जिब्रोलाई राम्रोसँग निहालेर हेर्ने हो भने यो जिब्रोमा है एकदम कसैको जिब्रो पनि चिप्लो छैन, खाल्डा खुल्डीहरू छन्। यो खाल्डा खुल्डीलाई हामी जिब्रोमा प्यापिलाहरू छन् भनेर भन्छौँ है। जिब्रोमा के छ त? प्यापिलाहरू छ है। म्युकस मेम्ब्रेनको हाम्रो उठेको निचे बसेको, उठेको निचे बसेको जस्तो प्रोजेक्सनहरू तिखो तिखो जस्तो भागहरू छ, यो विभिन्न सेपहरूमा हुन्छ। यसलाई हामी प्यापिला भन्छौँ। जिब्रोमा के पाइन्छ? प्यापिलाहरू पाइन्छ। म्युकस मेम्ब्रेनको प्रोजेक्सन हो भनेर भन्छौँ, अथवा म्युकस मेम्ब्रेन खाल्डो खुल्डीहरू छ, कसैको जिब्रो पनि चिप्लो छैन। भनेपछि जिब्रोको पछाडिपट्टिको भागमा यसरी 8 देखि 12 वटा यस्तो ठुल्ठुला डल्ला डल्लाहरू छन्। यस्ता डल्ला डल्लालाई हामी सर्कम भनेको गोलो गोलो सर्कम भ्यालेट प्यापिला अथवा कता कता भ्यालेट प्यापिला भनेर लेख्छ, सर्कम भ्यालेट प्यापिला भनेर भन्छौँ। के प्यापिला भनेर भन्छौँ त? सर्कम भ्यालेट प्यापिला। बौद्धनाथ स्तूपा जस्तो अथवा गोलो गोलो आकारको सर्कम भ्यालेट प्यापिलाहरू हुन्छ। कतापट्टि? पछाडिपट्टि। जिब्रोको टुप्पीमा र साइडमा चाहिँ डल्ले मसरुम, डल्ले च्याउ आकारको, यस्तो डल्ले च्याउ आकारको मसरुम आकारको चाहिँ यस्तो आकारको प्यापिलाहरू उठेको भाग देखिन्छ। This papilla डल्ले मसरुम ढुस्सी हो। ढुस्सीलाई हामी फङ्गिफर्म भनेर भन्छौँ। जिब्रोको साइड साइड र टुप्पीहरूमा पाइने प्यापिला कस्तो रहेछ? मसरुम आकारको रहेछ सर, त्यसलाई फङ्गिफर्म प्यापिला भन्छ भने जिब्रोको बीच भागमा टन्नै धागोको सानो सानो रेसा जस्ता यस्ता प्यापिलाहरू पाइन्छन्। This papilla टन्नै फिलिलिली छ, त्यही भएर यसको नाम फिलिफर्म प्यापिला। त्यही भएर हाम्रो जिब्रोमा कति प्रकारको प्यापिलाहरू पाइन्छ भनेर एक्जाममा सोध्यो भने हाम्रो जिब्रोमा कसै कसैले चारवटा लेख्छ, रङ हो। हाम्रो जिब्रोमा तीन प्रकारको प्यापिलाहरू पाइन्छ। पछाडिपट्टि सर्कमभ्यालेट प्यापिला, टुप्पी र साइडमा फङ्गिफर्म प्यापिला र बिच भागमा कस्तो प्यापिला पाइन्छ त? फिलिफर्म प्यापिला पाइन्छ। कस्तो प्यापिला पाइन्छ? फिलिफर्म प्यापिला पाइन्छ। ल हेर्नु त, ढुसी जस्तो फङ्गिफर्म प्यापिला, मसरुम आकारको प्यापिला कहाँ कहाँ पाइन्छ अरे साथी राजकुमार? साइडमा र टिपमा। साइडमा र टिपमा फङ्गिफर्म, बिचमा फिलिफर्म, पछाडिपट्टि सर्कमभ्यालेट। अब हामीलाई थाहा पाउनु पर्ने कुरा सङ्ख्यामा सबैभन्दा धेरै कुन होला भनेर एक्जाममा छ। नम्बरमा सबभन्दा धेरै फिलिलिलिली छ, सङ्ख्यामा सबभन्दा धेरै कुन होला हेर्दाखेरि हेर त डट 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 कति धेरै छ भनेपछि सबैभन्दा धेरै नम्बरमा कुन होला भनेर एक्जाममा सोध्यो भने कुन प्यापिला भेटिएला? फिलिफर्म प्यापिला भेटिएला सर। सङ्ख्यामा सबैभन्दा थोरै कुन भेटिएला भन्यो भने यो त गन्नै मिल्ने छ 8 देखि 12 वटा। सङ्ख्यामा सबैभन्दा थोरै कुन भेटिएला? सर्कमभ्यालेट प्यापिला। थोरै छ, थोरै एकदम फ्यु छ, थोरै छ, यो सबैभन्दा धेरै छ। म लेखाउँछु अहिले, बुझौँ पहिला, यहाँसम्म बुझ्यो। तर धेरै भए पनि सेपमा चाहिँ सबैभन्दा सानो छ। धेरै छ तर एकदम सानो सानो छ भने थोरै छ तर एकदम ठुलो ठुलो छ। त्यही भएर सेपमा सबैभन्दा ठुलो कुन छ भन्यो भने सर्कमभ्यालेट प्यापिला, तर सङ्ख्यामा नम्बरमा सबैभन्दा थोरै छ। सेपमा सबैभन्दा सानो छ तर धेरै छ। मैले भनेको क्वेसन बुझ्या हो। नम्बरमा सबैभन्दा धेरै कुन भनेर सोध्यो भने फिलिफर्म प्यापिला, तर सेपमा सबैभन्दा सानो चाहिँ त्यही नै हुन्छ है। धेरै मात्रामा छ तर पुड्को पुड्कोहरू छन्, सानसानोहरू छन् भने थोरै मात्रामा छ तर ठुल्ठुलो छ, त्यो कुन हो भन्यो भने एक्जाममा के भन्नु पर्यो? सर्कमभ्यालेट प्यापिला।
फङ्गिफर्म योभन्दा कम, योभन्दा बढी, सेपमा पनि दुवैको बिचको भयो फङ्गिफर्म, आलु पात्र जस्तो भयो फङ्गिफर्म। के कन्फ्युजन छ यहाँसम्म? केही छ? ल, केही छैन भने भोलि हामी यहीँबाट अगाडि बढ्छौँ र डाइजेस्टिभ सिस्टमलाई अगाडि बढाउँछौँ। हुन्छ, आजलाई यति गरौँ, रिभिजन गरौँ है। केही बुझेको छैन, टपिकहरू केही छैन, म यो भिडियोलाई युट्युबमा पनि हालिदिन्छु, हेर्नु होला टाइम भयो भने, नभयो भने आफ्नो कपी रिभिजन गरेर भोलि प्रिपेयर भएर आउनु होला है त। Thank you so much, आजलाई यति नै गरेँ। शुभरात्रि।